चाडबाडको बहार, माइपेमा उपहारै उपहार। नमस्कार सबैजनालाई, म तपाईँहरूको माइपे मेलाको अफिसियल होस्ट विभूषा बस्नेत सम्पूर्णलाई माइपे मेलाको आजको यस लाइभ सेसनमा स्वागत गर्न चाहन्छु। सन्ध्याकालीन नमस्कार। यहाँहरूको दिन एकदमै शुभ रह्यो भन्ने मैले अपेक्षा राखेकी छु र यो साँझमा लगभग 1 घन्टा म तपाईँहरूसँग माइपे मेलासँगै, माइपेसँगै जोडिएको छु र हामी माइपेको सम्बन्धमा, माइपे मेलाको सम्बन्धमा कुराकानी गर्छौँ र स्पेसल, सबैभन्दा स्पेसल पार्ट चाहिँ हाम्रो विकली विनर्स पनि अनाउन्स गर्छौँ। सो एभ्री विक जसरी आज हामी दोस्रो हप्तामा छौँ। पहिलो हप्ताको विनर्स हामीले पाइसकेका छौँ। आजको यो दोस्रो विकको विकली विनर अनाउन्समेन्ट पनि हामी त्यत्तिकै उत्साहजनक रूपमा गर्दैछौँ र हामीसँग विकली विनर अनाउन्समेन्ट मात्रै नभएर स्पेसल गेस्ट पनि जोडिनु भएको छ। उहाँलाई केही समयमा नै म स्वागत गरि नै हाल्छु। अहिलेलाई भने हामी नै जोडिएर कुराकानी गरौँ। हाम्रो प्रोमो कोड्सहरू छ, प्रोमो कोड्सको बारेमा म तपाईँहरूलाई भन्छु। त्यसपछि हाम्रो गिफ्ट्सहरू के के छ त्यो पनि सम्झाइराख्नुपर्छ जस्तो लाग्छ। सो त्यो बारेमा पनि सम्झाउँछु। धेरैजना जोडिँदै हुनुहुन्छ भन्ने अपेक्षा राखेकी छु र हामी अब केही समयमा नै हाम्रो प्रोमो कोड्स भन्न गइरहेका छौँ। प्रोमो कोड्स भन्नको लागि चाहिँ I think अझै केही अडियन्सहरू हामीमा जोडिनुहुन्छ, त्यसपछि हामी भन्छौँ। त्यसपछि मात्रै हाम्रो गेस्टलाई welcome गरेर हाम्रो विनर्सहरू पनि अनाउन्स गर्छौँ। र मलाई लाग्छ अस्तिको हाम्रो विनर्सहरूले चाहिँ गिफ्ट्स पनि पाइसक्नु भयो होला। विनर्सहरू जोडिरहनु भएको छ भने प्लिज कमेन्ट गर्दै गर्नुहोला, ताकि तपाईँहरूले हाम्रो अन्य आजको विनर्सहरूलाई पनि एक्साइट गरेर थप एक्साइटमेन्ट एड अन गरिदिनको लागि। र सेलिब्रेसन्स भन्ने कुरा एक्लै भन्दा पनि साथमा साथीसँग गर्न रमाइलो हुन्छ। त्यसैले यहाँहरूले लाइभ सेयर गरेर आफ्नो साथीभाइहरूलाई पनि लाइभमा बोलाउनु भयो हुन्छ। It's more like a weekly show, माइपे मेलाको यो विकली सो जस्तै भइरहेको छ। म पनि एकदमै रमाइरहेको छु तपाईँहरूसँग कुरा गर्न पाउँदा। म थोरै लाइभ हेरेर तपाईँहरूको रियाक्सन के आइरहेछ त्यो पनि चेक गर्छु। I have MyPay tab on my hand, so yes, I can see few comments. तपाईँहरूको कमेन्ट्सहरू पनि देख्न सकिरहेको छु। वाउ भन्दै हुनुहुन्छ, मै हो फर्स्ट भन्दै हुनुहुन्छ। पक्कै पनि तपाईँ नै हुनुहुन्छ होला फर्स्ट। राम चौलागाईजीले भन्दै हुनुहुन्छ। हाम्रो क्रिसाजी, ओमजी, धेरैजनाले जोइन गर्नुभएको छ लाइभ। र इन्टरेक्टिभ बनाउनको लागि चाहिँ इन्टरेक्सन गर्दै गर्नुहोला। I think जति इन्टरेक्सन गऱ्यो त्यति नै फन हुन्छ। अस्तिको लाइभ सेसनमा चाहिँ अनफर्चुनेटली हामीले कमेन्ट्स हेरेर इन्टरेक्सन गर्न चाहिँ पाएका थिएनौँ, but today we have really done a great job. हाम्रो टेक्निकल टिमले एकदमै राम्रो काम गर्नुभएको छ। Kudos to the technical team. आज पनि बिहाइन्ड the since यतै कतै हुनुहुन्छ, मेरो अगाडि, मेरो पछाडि। उहाँहरूको लागि पनि हामीले एप्रिसिएसन गर्नुपर्छ जस्तो लाग्छ। So thank you so much to the technical team of MyPay. माइपेको technical टिमलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र आजको हामी सब्जेक्ट म्याटर कन्टेन्टमा जानुभन्दा अगाडि चाहिँ यो लगातार वर्षाको कारणले विभिन्न ठाउँमा, नेपालको विभिन्न ठाउँमा यसरी बाढी आएर, पहिरो आएर दुर्घटनाग्रस्त भएको छ, धेरै धनजनको क्षति भएको छ। सो त्यसको लागि पनि हामीले प्रे गरौँ र चाँडोभन्दा चाँडो सबैजनाको राहत होस्, सबैजनालाई एउटा राम्रो वासस्थान मिलोस्, जति पनि अफेक्टेड मानिसहरू हुनुहुन्छ उहाँहरूलाई पनि राम्रो केयर मिलोस् हाम्रो सरकारको तर्फबाट र हाम्रो व्यक्तिगत तर्फबाट पनि हामीले जति गर्न सक्छौँ त्यो चाहिँ गरौँ भनेर आह्वान गर्न चाहन्छु। सम्पूर्णलाई, लाइभ हेरेर बसिरहनु भएको सम्पूर्ण साथीहरूलाई मैले रिक्वेस्ट गर्न चाहेँ। र त्यो भन्दै अब चाहिँ लगभग हामी 5 बजेर 20 मिनटमा चाहिँ सुरु नै गरौँ हाम्रो कन्टेन्ट। हाम्रो सब्जेक्ट म्याटरबाट नै, हामी प्रोमो कोडबाट सुरु गर्छौँ, किनभने लाइभ आएपछि केही न केही त पाउनु पर्यो गिफ्ट, होइन? डेफिनेटली। सो प्रोमो कोड्स रहेको छ तपाईँहरूको लागि। यो प्रोमो कोड चाहिँ म तपाईँहरूलाई भन्न गइरहेको छु। ठ्याक्क बिचमा सुरु गरौँ है त। हामी कमेन्ट्सहरू देखिरहेको छु, माइपेको अफिसियल पेजबाट पनि कमेन्ट्सहरू गरिराख्नु भएको छ हाम्रो टेक्निकल टिमको साथीहरूले। धेरैजनाको कुराहरू आइरहेको छ। मन दुख्छ होला, हामीले पाउँला अनि तपाईँ त इलिजिबल हुनुहुन्न होला भनेर कुरा गरिरहनु भएको छ। इलिजिबिलिटी क्राइटेरिया पनि म भन्छु है तपाईँहरूलाई, नआत्तिनुहोस्। प्राइजको लागि वेटिङ गरिरहनु भएको छ। ओके, ल, एकदमै राम्रो कुरा आएको छ है यहाँ। हाहा रियाक्ट पनि आयो। Chocolate chewing gum lollipop, MyPay is super top रे। Exactly, MyPay is always super top. यति राम्रो राम्रो इन्टरेक्टिभ कुराहरू गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
ल, मैले तपाईँहरूलाई बाचा गरे जस्तै अब चाहिँ हामी सुरु गरौँ। फेरि पुनः स्वागत गर्न चाहन्छु र सन्ध्याकालीन नमस्कार पनि भन्न चाहन्छु। म तपाईँहरूको माइपे मेलाको अफिसियल होस्ट विभूषा बस्नेत रहेको छु र सबैभन्दा पहिला तपाईँहरूलाई म आजको प्रोमो कोड भन्न गइरहेको छु। प्रोमो कोड रहेको छ आजको के होला? एनी गेसेस? गेस केही गर्न सक्नुहुन्छ भने गेस पनि गर्दै गर्नुभयो हुन्छ। क्यामेरामा थोरै मैले तल हेर्दै माथि हेर्दै बोलिरहेको छु so that I can see your comments. तपाईँहरूको कमेन्ट्सहरू पनि हेर्दै गरौँ भन्ने हिसाबले चाहिँ हो। सो प्रोमो कोड रहेको छ माइपे मेला, एकदमै सजिलो, सबै अप्पर क्याप्समा यानि कि क्यापिटल लेटरमा रहेको छ माइपे मेला। र यो प्रोमो कोड युज चाहिँ तपाईँले के के को लागि गर्न सक्नुहुन्छ, कस्तो सहुलियत पाउनुहुन्छ भन्ने कुराको बारेमा नि मैले थोरै जानकारी गराइहाल्छु। तपाईँहरूले चाहिँ आफ्नो टपअप, इन्टरनेटको बिल पेमेन्ट, डेटा प्याक किन्नको लागि or electricity bill payment or खानेपानी बिलको पेमेन्ट गर्दाखेरि चाहिँ यो प्रोमो कोड युज गर्नुभयो भने 10%, अप टु 10% भन्दा पनि एक्ज्याक्ट 10% नै तपाईँहरूले डिस्काउन्ट पाउनुहुन्छ। त्यसैले हामीलाई यो माइपे मेलाको दौरानभर, अवधिभर 3 महिना चाहिँ तपाईँहरूले ढुक्क निर्धक्क भएर यो कोड युज गर्न सक्नुहुन्छ। प्रोमो कोड रहेको छ माइपे मेला, एकदमै सजिलो, अप्पर क्याप्समा। सो तपाईँहरूले कोड पाइसक्नु भएको छ। धेरैजनाले यहाँ कमेन्ट पनि गर्दै हुनुहुन्छ। इफ कसैले छुट्याइहाल्नु भयो भने पनि माइपेले हाम्रो अफिसियल पेजबाट पनि यहाँ टेक्निकल टिमबाट पिन गरिदिनुहुन्छ होला comment. Even if not then comment पनि आइरहेको छ प्रोमो कोड माइपे मेला भनेर तपाईँहरूको एक्साइटमेन्ट पनि देखिरहेको छु। Thank you so much for this lovely excitement. सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अर्को कुरा रहेको छ हाम्रो अब त गेस्ट पनि हुनुहुन्छ, सो गेस्टसँग इन्टरेक्सन पनि गर्छौँ। त्योभन्दा अगाडि चाहिँ म तपाईँहरूलाई एकचोटि फेरि सम्झाइदिन्छु है त, माइपे मेलाको गिफ्ट्सहरू के के छ, तपाईँहरूले उपहारहरू चाहिँ के के पाउँदै हुनुहुन्छ भनेर पनि जानकारी हुनु पर्यो नि त। धेरैजना आज नयाँ पनि हुनुहुन्छ होला लाइभमा, अरू बिर्सिसक्नु पनि भएको छ होला कतिजनाले। त्यसैले म सम्झाउन चाहन्छु एकचोटि पुनः, हाम्रो बम्पर प्राइज रहेको छ स्कुटर। सो तपाईँहरूले चाहिँ अब मेन त हामी काठमाडौँमै बसेर लाइभ गरिरहेका छौँ, धेरैजना काठमाडौँमा हुनुहुन्छ होला लाइभ हेर्ने, धेरैजना आउट अफ भ्याली हुनुहुन्छ होला। सो काठमाडौँमा चाहिँ एकदमै नै धेरै टु विलर्सको आवश्यकता पर्छ। कतै हिँड्नु पर्यो भने पनि ट्राफिक जामले एकदमै धेरै सताउँछ, पब्लिक ट्रान्सपोर्टेसन पनि त्यत्तिकै नै गाह्रो छ। सो त्यही भएर आफ्नो स्कुटर हुँदाखेरिको छुट्टै मजा आउँछ, आफ्नो साधन हुँदा छुट्टै मजा आउँछ। सो त्यही कुरालाई, त्यही समस्यालाई चाहिँ एड्रेस गरेर माइपेको बम्पर प्राइजको रूपमा हामीले विनरको लागि चाहिँ स्कुटर अरेन्ज गरेका छौँ। र यो बम्पर प्राइजको अनाउन्समेन्ट चाहिँ हाम्रो माइपे मेलाको यो अवधि सकिएपछि मात्रै हामीले अनाउन्स गर्छौँ। त्यो भनेको मङ्सिरको 30 गतेसम्म हाम्रो माइपे मेला चल्छ। असोज 1 गतेदेखि मङ्सिर 30 गतेसम्म तपाईँहरूले निर्धक्क रूपमा माइपे युज गर्दै गर्नुभयो हुन्छ। बम्पर प्राइजको लागि आफूलाई क्वालिफाई गर्नु पर्यो नि त, होइन? सो स्कुटर जित्नको लागि तपाईँहरू रेडी भएर बस्नु होला है त। अब अर्को कुरा रहेको छ मेगा प्राइज। सो मेगा विनर्सहरूलाई चाहिँ के के पाउँदै हुनुहुन्छ होला त? तपाईँहरूको केही गेसेसहरू पनि यहाँ ड्रप गर्नु होला। म फेरि पनि यता कमेन्ट सेक्सनमै जान चाहन्छु, के पाउँदै हुनुहुन्छ होला त? Any guesses? Okay, गेसहरू पनि म हेर्दैछु यहाँ, तपाईँहरूले कमेन्ट गर्दै गर्नुहुन्छ होला, मैले आशा राखेकी छु। काठमाडौँको जाममा स्कुटरको त बबाल काम हुन्छ नि, पक्कै पनि यो त हजुरले एकदम सही कुरा नै गरिरहनु भएको छ। धेरै कमेन्ट्सहरू पनि आइरहेको छ। तपाईँहरूले गेस नगर्नु भयो भने मैले चाहिँ भनिदिन चाहिहालेँ, मेगा प्राइजको रूपमा हामीसँग एकदमै हामीलाई चाहिने कुरा रहेको छ र अहिलेको मार्केट ट्रेन्डमा त एकदमै पपुलर पनि भइरहेको आइफोन 16, एकजनालाई होइन दुईजनाले आइफोन 16 पाउँदै हुनुहुन्छ। त्यसै गरी दुईजनाले नै हिराको औँठी पाउँदै हुनुहुन्छ वाइट फिदर्स ज्वेलरीबाट। हामीसँग यहीँ अगाडि पनि तपाईँले देख्न सक्नुहुन्छ, वाइट फिदर्स ज्वेलरीबाट तपाईँहरूले पाउँदै हुनुहुन्छ दुईटा डायमन्ड रिङ। यो चाहिँ हाम्रो मेगा विनर्सले पाउँदै हुनुहुन्छ। एभ्री 45 डेजमा चाहिँ हामीले हाम्रो मेगा विनर अनाउन्स गर्छौँ र यो दोस्रो हप्तामा छौँ। अब 45 दिनको कम्प्लिसन पछि चाहिँ एकजनाले आइफोन 16 र एकजनाले वाइट फिदर्स ज्वेलरीको तर्फबाट डायमन्ड रिङ पाउनुहुन्छ है त। सो त्यसको लागि पनि एकदमै नै रेडी हुँदै गर्नु तपाईँहरू। अर्को कुरा भनेको छ, अब विकली विनर्सहरूले के के पाउने भन्ने कुरा पनि भयो होइन। विकली विनर्सहरूले चाहिँ तपाईँहरूले अगाडि जति पनि गिफ्टहरू देखिरहनु भएको छ सबै पाउनुहुन्छ है त। सबैभन्दा पहिला यहाँ साइडमा, मेरो राइट ह्यान्ड साइडमा फरेभर यङको ब्युटी प्रोडक्ट्स रहेको छ, त्यहीँ देख्न पनि सक्नुहुन्छ तपाईँहरूले। फरेभर यङको तर्फबाट ब्युटी प्रोडक्ट्स वर्थ 10,000, हामीलाई लगभग 10,000 वर्थको चाहिँ ब्युटी प्रोडक्ट फरेभर यङबाट प्राप्त भएको छ। यो चाहिँ हाम्रो लागि होइन, तपाईँहरूको लागि हो। आज पनि एकजना लक्की विनरले पाउनुहुन्छ। गत हप्ता पनि पाँचैवटा गिफ्ट पाँचजना लक्की विनर्सले पाइसक्नु भएको छ। Thank you so much Forever Young. Forever यङको तर्फबाट वर्थ 10,000को ब्युटी प्रोडक्ट्स रहेको छ। अर्को मैले हजुरहरूलाई अघि पनि भनेको थिएँ, हामीसँग व्हाइट फिदर्स ज्वेलरीबाट सिल्भर रिङ रहेको छ। तपाईँहरूले आज एकजनाले सिल्भर रिङ पनि पाउँदै हुनुहुन्छ। यो चाहिँ विकली गिफ्ट अन्तर्गत पर्छ। त्यसै गरी अर्को भनेको चाहिँ हामीसँग किक लाइफस्टाइलको तर्फबाट इयरबड्स रहेको छ। किक लाइफस्टाइलबाट तपाईँहरूले इयरबड्स पाउँदै हुनुहुन्छ एभ्री विक एक एकजनाले। सो लगभग हामी 12-13 हप्ता साथमा नै हुनेछौँ माइपे मेलाको दौरानभर। र यो दौरानभर एभ्री विक तपाईँहरूमध्ये कोही न कोही एकजनाले चाहिँ एभ्री विक किक लाइफस्टाइलको तर्फबाट इयरबड्स पाउनुहुन्छ। अर्को भनेको सबको पसल, तपाईँले यहीँ अगाडि देखिरहनु भएको छ सबको पसल। सबको पसलको तर्फबाट स्मार्ट वाच रहेको छ। So thank you so much सबको पसल। सबको पसल सँगसँगै हामीसँग वाच लन्च पनि हुनुहुन्छ। वाच लन्चको तर्फबाट हामीसँग एनालग वाच रहेको छ। सो यो सबै गिफ्ट्सहरू चाहिँ आजको लाइभमा पाँचजनाले पाउँदै हुनुहुन्छ र एभ्री विक पनि पाँचजनाले, each five people will get each five of them. So तपाईँहरूलाई मैले विकली गिफ्ट्सको बारेमा पनि भनि नै हालेँ। अर्को कुरा भनेको चाहिँ तपाईँहरूले गिफ्ट्स पाउनको लागि के के गर्नुपर्छ त, एलिजिबिलिटी क्राइटेरिया के के हो, हामीले यत्तिकै पाउँछौँ त भन्ने खालको कौतूहलता, भन्ने खालको प्रश्नहरू पनि मनमा जागिरहेको होला। तपाईँहरूले गिफ्ट्स पाउनको लागि चाहिँ एकदमै इजी छ। 1 2 3 को जादु भन्नाले तपाईँले एउटा ट्रान्जेक्सन हप्तामा एउटा गर्नुभएको छ भने चाहिँ तपाईँ विकली गिफ्टको लागि एलिजिबल हुनुहुन्छ। त्यसै गरी 45 दिनभित्रमा मिनिमम दुईटा ट्रान्ज्याक्सन गर्नुभएको छ भने तपाईँले मेगा प्राइजको लागि तपाईँ इलिजिबल हुनुहुन्छ। त्यसै गरी तिनको कुरा गरौँ। हामी तिनको कुरा गर्दै गर्दाखेरि चाहिँ हाम्रो बम्पर प्राइजलाई सम्झौँ। सो स्कुटर जित्नको लागि चाहिँ मिनिमम तिनवटा ट्रान्जेक्सन गरिरहनु परेको हुनुपर्छ तपाईँले। तर तपाईँले जति धेरै ट्रान्ज्याक्सन गर्नुहुन्छ त्यति नै तपाईँको धेरै चान्सेस बढ्छ गिफ्ट जित्नको लागि, किनभने यो हाम्रो हातमा नभएर यो हाम्रो एआईको हातमा छ, हाम्रो टेक्नोलोजीको हातमा छ। हामीले तपाईँलाई एकदमै फ्लेक्सिबल होस्, एकदमै क्ल्यारिटी होस्, ट्रान्सपेरेन्ट होस् भनेर हामीले लाइभमा नै विनर अनाउन्स गर्छौँ र तपाईँहरूको नाम जति पटक यहाँनिर आउँछ त्यो चाहिँ हामीले डेटा हेरेर नै गर्छौँ। सो जति पटक नाम आएको हुन्छ त्यति पटक एन्ट्री हुन्छ, जति धेरै ट्रान्ज्याक्सन गर्नुहुन्छ त्यति धेरै एन्ट्री हुन्छ तपाईँहरूको। र त्यो भएपछि I think टेक्नोलोजीले पनि तपाईँलाई नै साथ दिन्छ होला। त्यसैले धेरैभन्दा धेरै ट्रान्जेक्सन चाहिँ माइपेबाट गर्दै गर्नुहोला। एकचोटि पुनः मैले धन्यवाद दिन चाहेँ हाम्रो सम्पूर्ण गिफ्ट पार्टनर्सहरूलाई, सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै I think अब चाहिँ हामीले हाम्रो गेस्टलाई welcome गर्ने समय आइसकेको छ। लगभग 10 मिनट जति मैले एक्लै तपाईँहरूसँग कुराकानी गरिसकेँ। अब चाहिँ मलाई एक्लै हेर्न भन्दा पनि हाम्रो गेस्टसँगको कुराकानी हेर्न सुन्न तपाईँहरूलाई झन् मजा आउँछ होला, इन्टरटेनमेन्ट हुन्छ होला। त्यसपछि हाम्रो गेस्टकै हातबाट हामीले आजको विनर्सहरू पनि अनाउन्स गर्छौँ। त्यसैले मलाई भन्दा धेरै माया त तपाईँहरूले पक्कै पनि हाम्रो गेस्टलाई नै गर्नुहुन्छ, त्यो कुरामा कुनै दुई मत नै छैन। सो I think अब चाहिँ we have to welcome today's guest for second विकको लाइभ, सेकेन्ड विकको weekly winner announcement live from माइपे मेला। माइपे मेलाको यो हामी दोस्रो हप्ताको विकली विनर अनाउन्समेन्टमा छौँ। So with no further delays, अब भने हामी ढिला नगरिकन यहाँ स्वागत गर्न चाहन्छौँ हाम्रो एकदमै नै सपोर्टिभ गिफ्ट पार्टनर्स हुनुहुन्छ, हाम्रो स्पोन्सर, हाम्रो सपोर्टर्स, हामीलाई निकै नै माया गर्ने फरेभर यङ। फरेभर यङको तर्फबाट हामीसँग बिजनेस डेभलपमेन्ट हेड हुनुहुन्छ लक्ष्मण सर। लक्ष्मण सरलाई मैले welcome गर्न चाहेँ यो लाइभ सेसनमा। So I think we are all set. हामी अर्को क्यामेरामा स्विच पनि भइसकेका छौँ होला। Are we all set, technical team? Yes, okay. So ladies and gentlemen, let's welcome a business development head from Forever Young, Laxman sir. Welcome sir, good evening.
हस्, धन्यवाद, गुड इभिनिङ।
सर, आजको दिन कस्तो रह्यो? अब हामी फरेभर यङको कुरा गर्नुभन्दा अगाडि हाम्रो दिनको कुरा गरौँ न पहिला।
आजको दिन सदा चाहिँ एकदम राम्रो नै रह्यो। बिहानदेखि अहिलेसम्म हामीले जे जे कामहरू गर्छौँ त्यो काममा नकारात्मक कुराहरू आजको दिनमा सुन्नु परेको छैन, हामीले भोग्नु परेको छैन आजको दिनलाई हेऱ्यो भने।
हजुर।
सो सकारात्मक नै रह्यो, सकारात्मक रहन्छ बाँकी समय पनि भन्ने लाग्छ मलाई।
काठमाडौँको यो भारी वर्षाले चाहिँ हजुरलाई कतिको अफेक्ट गर्यो अरू फरेभर यङलाई कतिको अफेक्ट गरिरहेको छ, त्यो बारे सुरु गरौँ न हामी।
यस्तो छ, अब यो चाहिँ प्राकृतिक विपत्ति जुनसुकै बेला जहाँसुकै जुनसुकै समयमा पनि आउन सक्छ।
हजुर
यो विपत्ति हामीले चाहेर आउँदैन र रोकेर पनि रोक्न सकिँदैन।
हजुर,
त्यस्तो अवस्थामा जो जहाँ जस्तो अवस्थामा चाहिँ रहनुभयो, सुरक्षित रहनुभयो, कति चाहिँ जनधनको क्षति पनि भयो, उहाँहरू जति भनौँ न जसले देहावसान गर्नुभयो चाहिँ प्राकृतिक विपत्तिको कारणले गर्दाखेरि उहाँहरूलाई हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु र उहाँको परिवारप्रति समवेदना पनि व्यक्त गर्न चाहन्छु।
हो,
विपत्ति जुनसुकै बेला पनि आइपर्न सक्छ, त्यो विपत्तिलाई चाहिँ हामीले सामना गर्न सिक्नुपर्छ। त्यो सामना गर्दै आएको कारणले गर्दाखेरि यो मानव जातिको चाहिँ यो विकास भएको हो भन्ने मलाई लाग्छ।
पक्कै पनि।
फरेभर यङमा चाहिँ त्यस्तो ठुलो खासै त्यस्तो असर परेन, हामी भाग्यमानी भन्नुपर्छ।
हजुर हजुर हजुर, पक्कै पनि। अनि प्राकृतिक विपत्ति भन्ने कुरालाई हामीले रोकेर रोकिने भन्ने त हुँदै हुँदैन, हामीले यसलाई कसरी अब समाधान गर्न सकिन्छ, न्यूनीकरण गर्न सकिन्छ, त्यसमा नै काम गर्ने हो।
एकदम
फरेभर यङ एकदमै चाँडो एकदमै मार्केटमा सक्सेसफुल बिजनेसको रूपमा, सक्सेसफुल ब्युटी प्रोडक्ट e-commerce साइटको रूपमा इस्टाब्लिस भइरहेको छ र यसको चाहिँ सक्सेस मन्त्र के होला सर?
यस्तो छ, अब यति चाँडै त नभनौँ, हामी अब अपकमिङ भनौँ डिसेम्बर 7मा 7th years of anniversary हामी चाहिँ मनाउँदैछौँ। 7 वर्ष पुरा भइसक्यो।
हजुर
एउटा बच्चा हो भने ऊ कुद्ने, स्कुल जाने, सबै चिज गर्ने बेला भइसकेको छ, लामो समय नै हो।
हजुर,
तर पनि हामीले हाम्रो मन्त्र भनेको हाम्रो कस्टमर नै हो। हामीले सानो पनि एउटा क्वेरिजहरू आइरहेछ, कस्टमरको कम्प्लेन्सहरू आइरहेछ भने इभन सिइओ आफै पनि त्यसमा लाग्नुहुन्छ। कस्टमरलाई हामीले टाइमली अब उहाँको क्वेरिजहरू ह्यान्डल गर्न सक्यो, उहाँहरूलाई कम्प्लेन सकेसम्म आउनु नदिने, आइहाल्यो भने इमिडिएटली त्यसलाई चाहिँ रेस्पोन्ड गर्ने र सल्युसन निकाल्ने नै हाम्रो त्यो एउटै मन्त्र त्यही नै हो। त्यसलाई हामी निरन्तरता दिँदै गइरहेको छौँ।
कस्टमरलाई एज अ गड हामीले ट्रिट गर्नुपर्छ बिजनेसमा भन्छ, त्यही कुरा लागू गरिरहनु भएको छ।
हजुर, एकदम।
फरेभर यङ 7 वर्ष कम्प्लिट हुँदैछ चाँडै नै भन्नुभयो, 7 वर्ष अगाडिको स्टार्टअप भयो होइन, त्यति बेलाको इन्सपिरेसन चाहिँ के थियो? फरेभर यङ सुरु गरौँ भनेर चाहिँ कसरी सुरु भएको थियो खासमा?
यस्तो छ, अब यो 7 वर्ष अगाडि फरेभर यङ चाहिँ भनौँ न यो कोभिड लकडाउनभन्दा अगाडिको इन्सपिरेसन हो।
हजुर
स्टार्टिङ चाहिँ 2017मा 3जना हुनुहुन्थ्यो त्यो बेलामा फाउन्डर्सहरू, इन्क्लुडिङ शक्ति थापा, अहिले जो चाहिँ सिइओ र फाउन्डर दुवै नै चलाइरहनु भएको छ। म त रिसेन्टली नै जोइन्ट हो, 1 वर्ष पुरा हुँदैछ मैले बिजनेस लिड गर्दै आएको।
हजुर हजुर
विगतलाई हेऱ्यो भने चाहिँ फरेभर यङ कस्टमरलाई काठमाडौँ भ्यालीभित्र त जति पनि एक्सेसहरू छ ब्युटी प्रडक्ट्सहरू, तर भ्याली बाहिर त्यो एक्सेस छैन। एक्सेस छ त्यो पनि तपाईँको लिमिटेड ब्रान्ड्सहरूमा, लिमिटेड प्रडक्ट्सहरूमा चाहिँ एक्सेस छ। प्राइस रेन्ज एकदमै आइछ, discounts, offers, customer value addition भन्ने चिजै छैन। सो कस्टमर आउट अफ भ्यालीमा पनि हामीले कसरी चाहिँ ब्युटी प्रडक्ट्सहरू डेलिभरी गर्न सक्छ र कन्भिनियन्स दिन सक्छ भन्ने त्यो एउटा चाहिँ उहाँहरूको त्यो प्लानले गर्दाखेरि चाहिँ फरेभर यङ स्टार्ट भएको हो।
हजुर।
यो ग्रो हुँदै गइरहेको छ। हामी अब 7th year anniversary मनाउँदैछौँ कमिङ डिसेम्बर 7मा। यस्तै छ।
फरेभर यङले चाहिँ अब अहिलेसम्म खासै बाई गड्स ग्रेस भनौँ या तपाईँहरूको मेहनतको कारणले भनौँ, खासै केही पनि त्यस्तो ठुलो कम्प्लेन्ट्सहरू ठुलो इस्युजहरू आएको चाहिँ मलाई थाहा छैन। अब यो नआउनुको कारण चाहिँ तपाईँहरूले आफ्नो क्वालिटी एसुरेन्स गर्नुभएको कारणले होला होइन, अथेन्टिसिटी मेन्टेन गर्नुभएको कारणले होला, कसरी चाहिँ गरिरहनु भएको छ?
यसमा चाहिँ हामी एकदम क्लियर छौँ।
हजुर
हामी आइदर डिरेक्टली ब्रान्डसँग काम गर्छौँ, त्यसको मतलब आइदर इम्पोर्टरसँग काम गर्छौँ अरू नेसनल डिस्ट्रिब्युटरसँग मात्रै काम गर्छौँ। हाम्रो 99% अफ the product ब्रान्डसँग मात्रै काम हुन्छ। ब्रान्डसँग डिरेक्टली प्रोक्योर गरेर हामी चाहिँ वेयर हाउसिङ गरेर सेल गर्छौँ।
हजुर
त्यो भइसकेपछि हाम्रो इन्भेन्ट्री मोडलमा हुने बित्तिकै हाम्रो क्वालिटी हाम्रो कन्ट्रोलमा छ। कुनै अब भनौँ न सेरमहरू भयो भने तपाईँको अक्सिडाइज हुन सक्ने चान्सेसहरू हुन्छ।
हजुर हो,
हाम्रो टिमले त्यो चिजहरू प्रडक्टको चाहिँ गुड क्वालिटीमा छ कि छैन त्यो पनि चेक गरेर पठाउनुभन्दा अगाडि चेक गरेर पठाउँछ, एक्सपायरीहरू चेक गरेर पठाउँछ होइन। फर्स्ट त प्रोक्योरमेन्ट गर्दाखेरि नै हामी डिरेक्टली इम्पोर्टरसँग, नेसनल डिस्ट्रिब्युटरसँग काम गरिरहेछौँ।
त्यो भइसके पछाडि जेन्युनिटी क्वेसनै रहेन अब, होइन? त्यो प्रडक्ट जेन्युन छ, अथेन्टिक छ भन्ने भइहाल्यो। सेकेन्ड, हाम्रो वेयर हाउसमा आइसके पछाडि पनि हामीले इनबाउन्ड गर्ने बेलामै एक्सपायरी चेकहरू गर्छौँ, पठाउने बेलामा पनि हामीले चाहिँ त्यो प्रडक्टको क्वालिटीहरू चेक गराउँछौँ। त्यो हुँदाखेरि चाहिँ त्यस्तो खासै चाहिँ कम्प्लेन्ट्सहरू आउँदैन,
अहिलेसम्म खासै कम्प्लेन छैन।
छैन भन्दा नि हुन्छ।
मैले ठ्याक्कै यही प्रश्न राख्न लागिरहेको थियो हजुरलाई, कस्तो कस्तो फिडब्याकहरू आइरहेछ कस्टमर्सबाट? अब हामीले बाहिरबाट हेर्दा भन्दा तपाईँहरूले भित्र आफूले अब बिजनेस लिड गरिरहनु भएको छ झन् हजुरले त, सो बिजनेसमा एकदमै कस्टमरको फिडब्याक म्याटर गर्छ। त्यो फिडब्याक्सहरू चाहिँ कस्तो खालको आउँछ अहिलेसम्म? कति समस्याहरू भएको फिडब्याक्स पनि अनेस्टली भन्नुभयो भने चाहिँ केही आएको छ भने सेयर गरिदिनुहोस् न थोरै।
एकदमै यस्तो छ, कस्टमरको फिडब्याक कम्प्लेन्स जे भने पनि स्पेसली आउट अफ भ्यालीमा चाहिँ टाइमली डेलिभरी गर्नु बिगेस्ट च्यालेन्ज छ।
हजुर हजुर,
जस्तो अब यो प्राकृतिक विपत्तिको समयमा त भनौँ न अहिले कम्प्लिटली रोड एक्सेस त बन्दै छ, होइन?
भन्नुहोस्।
त्यस्तो टाइममा हामीले टाइमली आउट अफ भ्याली चाहिँ डेलिभरी गर्न सक्दैनौँ। त्यस्तो बेलामा चाहिँ क्वेसन्सहरू आइरहेको हुन्छ, कम्प्लेन्ट्सहरू आइरहेको हुन्छ। तर हामी त्यस्तो केसमा पनि if urgent and important केसहरू छ भने चाहिँ हामी बाई एयर पनि हामी पठाइदिन्छौँ। त्यो भएपछि त्यस्तो चाहिँ प्रब्लमहरू हामी सल्भ गरिरहेछौँ। एउटा मेन चाहिँ डेलिभरीको क्वेसन हो।
हजुर,
त्यो बाहेक चाहिँ कहिलेकाहीँ अब सिस्टममा ग्लिचेसहरू आउन सक्छ, त्यस्तो बेलामा कम्प्लेन्ट्सहरू हुनसक्छ। अदरवाइज त्यस्तो खासै छैन। सिन्स हामीले कस्टमरलाई यति राम्रो एक्सेस दिएछौँ कि अब कस्टमरले प्रडक्ट रिभ्यू रेटिङ गर्न सक्नुहुन्छ, एप स्टोरमा रिभ्यू रेटिङ गर्न सक्नुहुन्छ, भनौँ गुगल प्ले स्टोरमा गर्न सक्नुहुन्छ। हाम्रो सोसियल मिडिया टिमसँग भनौँ न मर्निङमा 9देखि इभिनिङमा 11 PM कस्टमरले चाहिँ डिरेक्टली इन्टरेक्सन गरेर सपिङ गर्न सक्नुहुन्छ। त्यो भइसके पछाडि इमिडिएटली नै सल्भ भइहाल्छ हाम्रो, त्यो आइहाल्यो भने नि।
खासै अहिलेसम्म त्यस्तो नेगेटिभली हजुरहरूलाई केही पनि समस्या चाहिँ परिरहेको छैन।
छैन छैन भन्नुपर्छ।
धेरै ब्युटी प्रडक्ट्स रिलेटेड इ कमर्सहरू छ अहिलेको टाइममा, ग्रोइङ छ, कति धेरै स्टार्ट भइरहेको छ। अब तपाईँले चाहिँ फरेभर यङलाई चाहिँ उहाँहरूभन्दा कसरी फरक तुल्याउन चाहनुहुन्छ? हाम्रो आज त अडियन्सहरू पनि हामीलाई हेरिरहनु भएको छ, उहाँहरूलाई त कन्भिन्स गर्नु पऱ्यो नि त आज।
हो, सो यस्तो छ, हाम्रो प्लेटफर्म अरूभन्दा हामी म के दावा साथ भन्न सक्छु भने नेपालमा भएका इ कमर्स जति पनि प्लेटफर्महरू छ उहाँहरूसँग भएको फिचरभन्दा हामीसँग बेटर फिचर छ भन्न सक्छु, होइन?
हजुर, ओके,
हामीले कस्टमरलाई मेम्बरसिप भनौँ न, हामीले त्यो अफर्सहरू चलाउँछौँ।
हजुर,
सो प्राइमेरी, गोल्ड, भिआइपी। तपाईँ भनौँ तपाईँ चाहिँ गोल्डमा मेम्बर हुनुहुन्छ, म भिआइपीमा छु भने तपाईँले पाउने डिस्काउन्ट र मैले पाउने डिस्काउन्ट कम्प्लिटली डिफ्रेन्ट हुन्छ, होइन? यो जादु जस्तो देखिन्छ नि, तपाईँले हेर्ने डिस्काउन्ट र मैले हेर्ने डिस्काउन्ट अफर डिफ्रेन्ट छ। तपाईँले पाउने डेलिभरी चार्ज तपाईँले जति पे गर्नुहुन्छ, मैले पे गर्ने डेलिभरी चार्ज डिफ्रेन्ट हुन्छ। भिआइपीले त all over Nepal free delivery पाउनुहुन्छ, होइन? हामीले रिवार्ड पोइन्ट्स दिँदाखेरि पनि normal customer, primary customer, gold customer, VIP कस्टमरको multiple times जुन हामी चाहिँ रिवार्ड पोइन्ट दिन्छौँ, त्यो रिवार्ड पोइन्ट डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ, बेसी पाउँछ।
हजुर,
तपाईँ भिआइपी हुनुभयो भने तपाईँले बेसी पाउनुहुन्छ, होइन? त्यो कोइन चाहिँ तपाईँले त्यो रिवार्ड पोइन्ट जुन छ त्यो रिवार्ड पोइन्ट 100% तपाईँले नेक्स्ट सपिङमा युटिलाइज गर्न सक्नुहुन्छ, होइन? तपाईँले कुपन डिस्काउन्ट एनी टाइम तपाईँले फरेनको प्लेटफर्ममा जानुभयो भने एनी टाइम डिस्काउन्ट पाउनुहुन्छ। प्राइस डिस्काउन्ट तपाईँले हेर्नुभयो भने एनी टाइम अन्य कुनै प्लेटफर्मभन्दा कम्पिटेटिभ रेटमा हुन्छ। जेन्युनिटीको त मैले अघि नै क्लियर गरिसकेँ तपाईँलाई, होइन? जेन्युन प्रडक्ट कम्पिटेटिभ रेटमा, बेटर अफर्स, तपाईँको फ्री डेलिभरी। अब जस्तो अहिले हाम्रो यो क्याम्पेन्सको टाइममा त हामी वालेटबाट, ब्याङ्कबाट क्यासब्याकहरू पनि चलाइरहेको हुन्छौँ, होइन?
हो, हजुर,
अब माइपेमै अहिले हाम्रो चाहिँ 10% up to 100 rupees sure shot क्यासब्याक चलिरहेछ, होइन?
हो,
त्यो बाहेक चाहिँ हाम्रो प्लेटफर्ममा फिचर भनेको जति पनि माइक्रो इन्फ्लुएन्सर्सहरू हुनुहुन्छ उहाँहरूले हाम्रो प्लेटफर्म भएको प्रडक्टलाई चाहिँ म यसलाई चाहिँ म प्रमोट गर्छु, म भिडियो बनाउँछु भनेर प्लेटफर्म थ्रु नै रिक्वेस्ट पठाएर उहाँले भिडियोहरू बनाउन सक्नुहुन्छ। त्यो फिचर छ हामीसँग। आस्क अस फिचर छ। त्यो आस्क अस फिचरमा तपाईँलाई कुनै प्रब्लम छ, हाम्रो प्लेटफर्ममा एपमा गएर तपाईँले चाहिँ आफ्नो क्वेरिज राख्न सक्नुहुन्छ। त्यो क्वेरिज हाम्रो टिमले पनि रिप्लाई गर्न सक्छ, सेलरले रिप्लाई गर्न सक्छ, अर्को कुनै कस्टमरले तपाईँको प्रब्लम सल्भ गर्न सक्छ क्या त्यहाँनिर। त्यो आस्क अस फिचर छ हामीसँग।
नाइस,
गिफ्ट कार्डको फिचर छ तपाईँको चाहिँ, तपाईँले भनौँ न दसैँ तिहार आइरहेको छ, अब गिफ्ट गर्न मन लाग्यो भने तपाईँले हाम्रो प्लेटफर्ममा गएर गिफ्ट कार्ड सपिङ गरेर तपाईँको आफ्नो जो लभ वान जो छ उहाँलाई तपाईँले गिफ्ट कार्ड सेन्ड गर्न सक्नुहुन्छ।
हो,
त्यस्तो फिचर्सहरू छ हामीसँग, होइन? मलाई लाग्छ यो चाहिँ अन्य अरू प्लेटफर्मभन्दा पनि हाम्रो चाहिँ यो फिचरमा चाहिँ हामी रिच छौँ जस्तो लाग्छ मलाई चाहिँ।
धेरै कुराले चाहिँ स्ट्यान्ड आउट गराउँछ, युनिक बनाउँछ फरेभर यङलाई भन्ने बुझ्न पर्यो हामीले।
एकदम
फरेभर यङ र माइपेको यो अहिलेको जुन एसोसिएसन छ, पार्टनरसिप छ माइपे मेलाको लागि, यसलाई चाहिँ अब कसरी लिनुभएको छ तपाईँले? आज माइपे मेलाको हाम्रो यो सेकेन्ड विकको विकली विनर अनाउन्समेन्टमा पनि हामीले हजुरलाई पाएका छौँ। एकदमै टाइम म्यानेज गरेर आइदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। र यो माइपे मेलासँगको एसोसिएसनको बारेमा चाहिँ कस्तो के छ हजुरको धारणा, के सोच्नुहुन्छ?
यस्तो छ, बिजनेसको लागि पार्टनरसिप हुनु जरुरी छ।
हजुर।
हामी जति पार्टनर गर्छौँ त्यति हामी नयाँ कस्टमरहरू पाउँछौँ होइन।
हो।
माइपेसँगको जुन पार्टनरसिप कुरा छ, माइपे त फरबियङको प्लेटफर्ममा फर्स्ट टाइम चाहिँ भनौँ न एपिआई इन्टिग्रेट भएर स्टार्ट भएको चाहिँ वालेट हो माइपे होइन। जुन कुरा चाहिँ हाम्रो सिओ सरसँग कुरा हुँदा नि मैले थाहा पाइरहेको थिएँ होइन। जबकि फरबियङ त्यो कम्पनी हो जसले माइपेको वालेटलाई फर्स्ट टाइम चाहिँ अडप्ट गर्यो, भनौँ न त्यो हाम्रो प्लेटफर्मको थ्रुबाट चाहिँ ट्रान्जेक्सन गर्न सक्ने त्यो फिचर चाहिँ हामीले स्टार्ट गऱ्यौँ। त्यो बेलादेखिको अहिलेसम्मको जुन हाम्रो चाहिँ पार्टनरसिप छ, हामी एभ्री क्याम्पेन्सहरूमा एभ्री टाइम हामी चाहिँ कस्टमरलाई भ्याल्यु कसरी एड गर्न सक्छ, हाम्रो थ्रुबाट माइपेलाई के एड गर्न सक्छौँ, माइपेको कस्टमर्सहरूलाई कति एड गर्न सक्छौँ र माइपेको थ्रुबाट फरबियङको कस्टमरलाई कति कति भ्याल्यु एड गर्न सक्छौँ।
हजुर।
हाम्रो मेन अब्जेक्टिभ भनेको चाहिँ कस्टमरलाई भ्याल्यु एड गर्ने र बोथ कस्टमरलाई चाहिँ हामीले चाहिँ भनौँ न ग्रो गराउने, हामी दुवै कम्पनी ग्रो हुने त्यो अब्जेक्टिभमा हामी काम गर्दै आइरहेछौँ। अपकमिङ डेजमा पनि हामी गर्छौँ, यसलाई निरन्तरता दिन्छौँ।
पक्कै पनि हामीले अर्को वर्षको माइपे मेलामा पनि फरेभर यङलाई देख्छौँ भनेर अपेक्षा राखेका छौँ।
अवश्य अवश्य।
लगभग हामी अब हाम्रो यो प्रश्न उत्तरको अन्त्य अन्त्यमा आइसक्यौँ। धेरै प्रश्न गर्नुभन्दा पनि यहाँ लाइभमा सबैजना विनरको लागि नै एक्साइटेड हुनुहुन्छ, सरको हातबाट नै विनर अनाउन्स हुँदै हुनुहुन्छ। फरेभर यङको बारेमा मैले हजुरलाई सोध्न छुटाएको कुरा अरू हजुरलाई केही हाम्रो अडियन्सहरूलाई, हाम्रो भगवान रूपी अडियन्सहरू, हाम्रो कस्टमर्सहरूलाई केही भन्न छ भने the floor is all yours.
Okay, so thank you so much. सर्वप्रथम त जति पनि फरबियङको कस्टमर्सहरू हुनुहुन्छ अहिलेसम्म, उहाँहरूलाई फेरि फेरि आएर सपिङ गर्नुहोस् भन्छु।
हजुर।
सेकेन्ड चाहिँ हाम्रो यो बिगेस्ट दसैँ फेस्टिभल जुन चलिरहेछ, फरबियङको प्लेटफर्ममा पनि दसैँ क्याम्पेन चलिरहेछ। त्यो क्याम्पेनमा म्यासिभ अफर्सहरू छ जुन तपाईँले कुनै पनि अफलाइन स्टोरमा गएर तपाईँले नपाउने अफर्सहरू हामी चलाइरहेका छौँ। तपाईँको डोर स्टेपमै तपाईँको भनौँ न चाहिँ तपाईँले खोजेको प्रडक्ट, जेन्युन प्रडक्ट आउँछ, त्यो हामीले गरिरहेका छौँ।
हजुर।
सेकेन्ड चाहिँ हाम्रो प्लेटफर्मबाट 1000 अबभको सपिङ गर्ने काठमाडौँ भ्यालीभित्रका जति पनि कस्टमरहरू हुनुहुन्छ उहाँहरूले फ्री डेलिभरी पाउनुहुन्छ, जति पनि सपिङ गर्न सक्नुहुन्छ फ्री डेलिभरी छ। भाउचर्सहरू, कुपन डिस्काउन्ट मैले अघि नै भनिसकेँ। त्यो बाहेक हाम्रो पनि मेगा गिभअवे चलाइरहेछौँ होइन। अलिकति आउटडेटेड मोडल भयो कि जस्तो लाग्यो होइन।
हजुर।
आइफोन 15 प्रो म्याक्स चाहिँ मेगा गिभअवेमा हामीले राखेका छौँ होइन।
ला, यता 16 पऱ्यो फेरि।
16 परेछ, सो त्यो आउन टाइम लाग्छ भनेर मैले 15 राखेँ हो।
हजुर। ए ओके, ठिक छ।
एनिवेज, सो एकजना लकी कस्टमरले चाहिँ आइफोन 15 प्रो म्याक्स पाउनुहुन्छ।
हजुर।
सपिङ गर्नुहोस्, आफूलाई चाहिँ भनौँ न आफ्नो फेसलाई अझ ग्लो अप गर्नुहोस् भन्छु। र जति पनि नयाँ कस्टमर्सहरू हुनुहुन्छ हाम्रो प्लेटफर्ममा आउनु भएको छैन, ट्राई गर्नुहोस् अनि तपाईँको रिभ्यू राख्नुहोस्। बेटर तपाईँले एक्सपिरियन्स पाउनुभयो, अन्य कुनै कमर्सभन्दा बेटर एक्सपिरियन्स पाइरहनु भएको छ भने अरूलाई पनि रेकमेन्ड गर्नुहोस्। सिन्स हामीसँग चाहिँ रिकमेन्ड एन्ड अर्नवाला चाहिँ जुन रिभ्यू रिफर एन्ड अर्न हामीसँग फिचर पनि छ, त्यो फिचर युज गर्नुभयो भने तपाईँले एक्स्ट्रा तपाईँ रिफर गर्नेले 200 रुपिस पाउनुहुन्छ, जसले रिफरल कोड पाउनु भएको छ उहाँले पनि 200 रुपिस पाउनुहुन्छ फर्स्ट सपिङको लागि होइन।
हजुर।
त्यो पनि तपाईँले त्यो चाहिँ बेनिफिट लिन सक्नुहुन्छ, युज गर्नुहोस् भन्छ।
Thank you sir. अब हामीले फरेभर यङको बारेमा चाहिँ धेरै कुरा गऱ्यौँ। फरेभर यङले धेरैजनाको ब्युटी इन्हान्स गर्नको लागि काम गरिरहनु भएको छ होइन। मलाई मेरो ब्युटी इन्हान्स गर्नुपर्दा चाहिँ मैले ठ्याक्कै प्लेटफर्म पाइहालेँ, सरलाई पनि आज लाइभमै पाइहालेँ। लाइभमा हुँदा हुँदा त कुरा गर्दा गर्दा भाग्न मिलेन होइन, सो त्यही भएर मैले सरलाई यहाँ कुरा निकालिहालेँ।
एकदम
मेरो ब्युटी इन्हान्स गर्नलाई चाहिँ फरेभर यङले के गर्न सक्छ त? अब मलाई आज हजुरले लाइभमा पाउनु भएको छ, हामी कुरा गर्दैछौँ एज फ्रेन्ड्स, सो के कस्तो स्किम्सहरू होला त मेरो लागि चाहिँ?
फर्स्ट चाहिँ अब तपाईँको ब्युटी इन्हान्स भन्ने फर्स्टमा फेस आउँछ मान्छेको होइन।
हजुर।
त्यो फेसलाई चाहिँ तपाईँको फेसलाई सुट गर्ने के हुनसक्छ होइन। तपाईँको चाहिँ अहिले स्किन केयरमा पनि इन्ग्रिडियन्ट बेस्ड स्किन केयरको चाहिँ अहिले चाहिँ ट्रेन्ड छ, त्यसमा पनि अझ स्पेसली कोरियन ट्रेन्डहरू चलिरहेछ है। अब तपाईँलाई बेस्ट सुट के गर्छ हाम्रो टिमले पनि तपाईँलाई रेकमेन्ड गर्न सक्नुहुन्छ होइन।
वाउ, त्यसो भए I will definitely visit Forever Youngको अफिस.
एकदम
म चाहिँ अनलाइन सपिङ भन्दा नि फरेभर यङको अफिस नै भिजिट गर्ने बाचा रह्यो मेरो चाहिँ। अब सरले यसलाई कसरी लिनुहुन्छ, प्रपोजललाई एक्सेप्ट गर्नुहुन्छ या गर्नु?
हजुरलाई एनी टाइम welcome छ हाम्रो अफिसमा।
Thank you so much sir, thank you so much. I think यसरी नै हामी हाम्रो क्युएनएलाई चाहिँ अन्त्य गरेर हामी अगाडि बढौँ होला। अगाडि पनि हाम्रो क्विज सेसन छ, it's more like a Q&A। सरलाई म माइपेको सम्बन्धमा, हाम्रो फरेभर यङ र माइपेको दुवै कम्पनीको सम्बन्धमा केही क्वेसन्सहरू राख्न गइरहेको छु, क्विजहरू। सो क्विजको लागि चाहिँ अब तपाईँलाई म अप्सन्स पनि दिन्छु, त्यसपछि तपाईँले एन्सर दिनुपर्ने हुन्छ। राइट एन्सर दिनुभयो भने एकदमै हामी खुसी हुन्छौँ, हाम्रो अडियन्सहरू खुसी हुनुहुन्छ। रङ भयो भने पनि केही छैन, हामी त्यसलाई सच्याइहाल्छौँ होइन। It's all about lifting each other. अब चाहिँ हामी क्विजतर्फ नै बढौँ। धेरै गाह्रो प्रश्नहरू पनि छैन। माइपे मेलासँग आबद्ध भएपछि माइपे मेलाको बारेमा सुनिरहनु भएको कुराहरू नै छ। हामी सुरु गरौँ त क्विज।
यसमा मैले के पाउँछु या मैले मिस्टेक गरेँ भने के गुमाउँछु, केही छ त्यस्तो?
अब मिस्टेक गर्नुभयो भने चाहिँ अब हामी निराश हुन्छौँ, अब हाम्रो अलिकति सपोर्ट, हाम्रो एक्सपेक्टेसनलाई हर्ट हुन्छ होइन माइपेको, र विशेष गरी मेरो, किनभने मैले प्रश्न राखिरहेको छु। राइट एन्सर भयो भने खुसी, हाम्रो खुसी नै तपाईँहरूको खुसी भन्ने रूपमा लिउँ न होइन। कस्टमर्स, हामी पनि कस्टमर्स नै हो।
I'll try my best.
Definitely sir, एकदम सजिलो प्रश्नहरू छ। हाम्रो अडियन्सहरू जति पनि हुन्छ, अडियन्सहरूले पनि एन्सर गर्नुभयो हुन्छ, सरले पनि एन्सर गर्नुहुन्छ। यो चाहिँ क्विज भयो, त्यसपछि हाम्रो एउटा फन सेगमेन्ट छ, अनि चाहिँ बल्ल हामी आजको विनर्स अनाउन्स गर्छौँ। हामी लगभग 1 घन्टा सरलाई आज लाइभमा नै बाँधेर राख्न गइरहेका छौँ। त्यसैले अब चाहिँ ढिला नगरिकन म पहिलो प्रश्न सोध्छु। What can MyPay users get from Forever Young during MyPay Mela? यो माइपे मेलाको दौरानभरि चाहिँ माइपे युजर्सहरूले फरेभर यङबाट के के पाउनुहुन्छ है? अप्सन रहेको छ number 1, exclusive discounts on beauty products, 2, exciting beauty product giveaways, अनि number 3, both of them.
All of them.
All of them. यति सजिलो प्रश्न छ होइन। फरेभर यङबाट डेफिनेटली यहाँ गिफ्ट त यहीँ अगाडि नै देखिरहनु भएको छ होला हाम्रो अडियन्सहरूले पनि। त्यो सँगसँगै डिस्काउन्ट पनि पाउँदै हुनुहुन्छ तपाईँहरूले ब्युटी प्रोडक्ट्सको तपाईँहरूले पर्चेस गर्नुभयो भने चाहिँ। मैले ठ्याक्कै यही प्रश्नमा नै तपाईँहरूलाई जानकारी दिन्छु भनेर राखिरहेको थिएँ बाँकी भन्नको लागि। तपाईँहरूले फरेभर यङमा गएर चाहिँ माइपेबाट पे गर्नुभयो अरू एउटा प्रोमो कोड युज गर्नुभयो भने चाहिँ अप टु कति छ? 10% होइन?
10% up to 500 rupees.
Up to 500, 10% discount पाउनुहुन्छ। र कुपन कोड, प्रोमो कोड पनि मैले तपाईँहरूलाई जानकारी गराउन चाहिहालेँ। फरेभर यङ माइपेला, फरेभर यङ माइपेला भन्ने प्रोमो कोड युज गर्नुभयो भने चाहिँ तपाईँले फरेभर यङबाट आफ्नो चाहिने ब्युटी प्रोडक्ट्स युज गर्नुहुँदा, किन्नु हुँदाखेरि चाहिँ 10% डिस्काउन्ट पाउनुहुन्छ 500 रुपिससम्मको है।
माइपे।
सो त्यसको लागि पनि तपाईँहरूले माइपे मेलाको यो प्रोमो कोड नबिर्सिनु होला। फरेभर यङसँगको यो पार्टनरसिप साँच्चै नै तपाईँहरूको लागि निकै नै फाइदाजनक छ फर माइपे युजर्स, साथसाथै हाम्रो नयाँ माइपे युजर्स र फरेभर यङको कस्टमर्सहरू सबैजनाको लागि। सरले एन्सर दिइसक्नुभयो। अब अर्को प्रश्नतर्फ लागौँ। दसैँ आउँदैछ, हजुरको दसैँ कता सर?
मेरो दसैँ फुलपातीको अघिल्लो दिनसम्म काठमाडौँ भ्यालीभित्र, त्यस पछाडि चाहिँ काभ्रे।
हजुर हजुर, काभ्रे नजिकै पर्यो।
नजिकै।
काभ्रे जानलाई नि बस त चाहियो, ट्रान्सपोर्टेसन त चाहियो, सरलाई नचाहिए नि सरको कोही न कोही साथीलाई त चाहिएला। दोस्रो प्रश्न त्यही सम्बन्धमा नै छ होइन। माइपे प्रयोग गरेर टिकट काट्दाखेरि, बसको टिकट काट्दाखेरि चाहिँ के सेभ गर्न सक्नुहुन्छ, कसरी सेभ गर्न सक्नुहुन्छ तपाईँले भन्ने कुरा रहेको छ। How can you save on bus tickets this Dashain by using MyPay? MyPay प्रयोग गर्दाखेरि चाहिँ तपाईँले आफ्नो पैसा कसरी जोगाउन सक्नुहुन्छ है भन्ने कुरा छ। अप्सनमा सबैभन्दा पहिलो अप्सन युजिङ माइपे मेलाको प्रोमो कोड, अनि अर्को भनेको क्यासब्याक अफर्स अन टिकट्स, र अर्को रहेको छ discounts exclusively for MyPay users. के चाहिँ होला त, के दिँदै होला त माइपेले? डिस्काउन्ट दिँदै होला कि क्यासब्याक दिँदै होला कि प्रोमो कोडबाट हाम्रो डिस्काउन्ट हुँदै होला त?
यसमा चाहिँ सिन्स म इ कमर्स प्लेटफर्ममा चाहिँ धेरै नै आफ्नो टाइम स्पेन्ड गरेको हुनाले हामीले चाहिँ धेरै नै जो अफर्सहरू चलाइरहेको छ भने कुपन कोडहरू दिइरहेको हुन्छौँ होइन।
हजुर,
I guess यो कुपन कोड नै होला सिन्स।
अभियसली दुवै हामी अब यो अनलाइन प्लेटफर्मकै कुरा गरिरहेका छौँ र माइपेले पनि सरले एकदमै राइट एन्सर दिनुभयो। प्रोमो कोड युज गरेर चाहिँ दसैँको लागि बसको टिकट काट्नुभयो भने चाहिँ तपाईँले डिस्काउन्ट पाउँदै हुनुहुन्छ, तपाईँले आफ्नो पैसा जोगाउँदै हुनुहुन्छ। त्यसैले दसैँको घर जाँदै हुनुहुन्छ भने चाहिँ, दसैँमा घर जाँदै हुनुहुन्छ भने चाहिँ लाइन बसेर दुःख गर्नुभन्दा माइपेबाट नै तपाईँले आफ्नो लोकेसनको, आफ्नो डेस्टिनेसनको बस टिकट चाहिँ काट्न सक्नुहुन्छ। र एकदम स्पेसली भन्नुपर्ने कुरा चाहिँ अहिले हाइवेहरू पनि धेरै अवरुद्ध भएको छन्, त्यो कुरा पनि चेक गर्नुहोला, आफ्नो सेफ्टीलाई चाहिँ इन्स्योर गर्नुहोला पनि भन्न चाहन्छु म बिचमा नै। र सरले त रङ एन्सर दिने कुरा नै भएन, definitely it was the correct answer. अर्को कुरा रहेको छ, फरेभर यङ चाहिँ ब्युटी प्रोडक्ट्स किन्नको लागि किन बेस्ट इ कमर्स प्लेटफर्म हो या किन बेस्ट ठाउँ हो? अप्सनहरू दिन्छु तपाईँलाई म। यो त मैले अप्सन दिनुभन्दा पनि सरले आफैले मलाई सर र पोइन्ट दिएर भन्दाखेरि अझ रमाइलो हुन्छ जस्तो छ। Wide range of trusted brands, यो अघि नै तपाईँले भन्नुभएको कुरा छ। अर्को चाहिँ high quality products at greater price, अनि अर्को भनेको चाहिँ मेम्बरसिपको कुरा पनि रहेको छ। अर्को लास्ट अप्सन चाहिँ अल अफ the above.
जुन कुरा मैले अघि नै एक्सप्लेन गरिसकेँ, सबै कुरा इन्क्लुडेड छ। So all of the above,
हजुर हजुर, all of the above. पक्कै पनि फरेभर यङले ट्रस्टेड ब्रान्ड्स, एकदमै क्वालिटी ब्रान्डसँग एसोसिएट भएर काम गरिरहनु भएको छ। तपाईँले पाउने प्रडक्ट सबै क्वालिटी हुन्छ, इन्स्योर भएको हुन्छ क्वालिटी। अर्को कुरा भनेको प्राइस पनि, प्राइसको कुरा पनि अभियसली Nepali हौँ होइन, पैसाको सानो सानो रकमको पनि धेरै भ्यालु हुन्छ हामीलाई र इ कमर्स प्लेटफर्मबाट किन्दाखेरि यति सस्तोमा पाइरहेछौँ होइन, त्यो कुरा भयो।
better price.
अर्को मेम्बरसिपको कुरा, गोल्डन मेम्बरसिप होइन, सरले अघि पनि जानकारी गराइसक्नु भएको छ। यो त प्रश्न नै गलत भयो जस्तो लाग्छ मलाई सोध्नुपर्ने प्रश्न मैले सरलाई सोधिरहेको छु। Anyways that's the correct answer. अर्को रहेको छ छक्का पन्जा 5, हाम्रो एकदमै नेपालीले मन पराउने चलचित्र छक्का पन्जाको सिरिज 5 आउँदैछ। अनि अर्को चाहिँ कमेडी च्याम्पियन, यो पनि कमेडी जनरामा निकै नै राम्रो नाम कमाइरहनु भएको ब्रान्ड भइसकेको छ अहिले। कमेडी च्याम्पियन र छक्का पन्जा बिच चाहिँ यो असोज 20 गते के हुँदैछ, केही न केही प्रोग्राम हुँदैछ, के हुँदैछ होला? अप्सन 1मा रहेको छ लाइभ कमेडी पर्फर्मेन्स, दुइटै कमेडी जनराको टिमहरू हुनुभयो। अर्को भनेको इन्टरेक्टिभ अडियन्स च्यालेन्जेस होइन, अडियन्सहरूसँगको च्यालेन्जेसहरू, इन्टरेक्सनहरू भयो। अर्को भनेको चाहिँ रोस्ट ब्याटल। यो तिनवटा मध्ये चाहिँ के चाहिँ हुँदै होला? सरले माइबे प्रयोग गर्नुभएको छ भने पक्कै थाहा पाइसक्नु भएको छ।
तपाईँले सोसियल मिडियामा सबै एन्सर रिभिल गरेर क्वेसन सोधिरहनु भएको छ।
हजुर
आज मात्रै मैले तपाईँको सोसियल मिडिया प्लेटफर्मले स्क्रोल गरिरहेको थिएँ, यसको एन्सर पनि मैले पाइसकेँ।
हजुर,
सो रोस्ट ब्याटल हुँदैछ तपाईँहरूको 28मा।
यस एक्ज्याक्टली।
मैले चाहिँ तपाईँको फेसबुक पेजबाट मैले थाहा पाएको थिएँ आज मर्निङमा।
भनेपछि आज माइपे मेलाको लाइभमा जाँदैछु, माइपेको बारेमा बुझ्नु पऱ्यो भनेर आज मात्रै स्क्रोल गर्नुभएको छ सबै।
एकदम एकदम एकदम।
ठिक छ, पक्कै पनि छक्का पन्जा 5 र कमेडी च्याम्पियनको टिम बिच चाहिँ रोस्ट ब्याटल हुँदैछ, एकदमै रमाइलो हुन्छ भन्ने अपेक्षा राखेको सरलाई पनि हामीले इन्भाइट गर्यो। र
यसमा लाइभ हुन्छ कि नै?
यो चाहिँ हाम्रो लाइभ टेलिभिजन ब्रोडकास्टिङ, त्यो बारेमा चाहिँ हामीले जानकारी पाएका छैन। हामी टिकेटिङ पार्टनर हो, सो हाम्रो तर्फबाट चाहिँ माइपेबाट टिकट काट्न चाहिँ नबिर्सिनु होला भन्न चाहेँ सरलाई पनि मैले र हाम्रो अडियन्सहरूलाई पनि मैले जानकारी गराउन चाहेँ।
फाइन फाइन फाइन। ए एकदम
यो रोस्ट ब्याटल चाहिँ हिस्ट्रीमा नै एकदमै ग्रान्ड प्रिपरेसनको साथमा भइरहेको छ र तपाईँले चाहिँ यो लाइभको दौरानमा टिकट काट्नुभयो भने माइपेबाट 25% डिस्काउन्ट पाउँदै हुनुहुन्छ।
ओके,
सरले पनि लाइभको दौरानमा अहिले यतापट्टि क्यामेरा स्विच हुँदा काटिहाल्नुभयो हुन्छ।
सके पछाडि म काट्छु।
अनि अर्को कुरा भनेको एकदमै इम्पोर्टेन्ट चाहिँ कुनै पनि यस्तो इभेन्ट्सहरू गर्दाखेरि राम्रो प्रफिट हुन्छ भन्ने एक्सपेक्टेसन हुन्छ र राम्रो अडियन्सको इङ्गेजमेन्ट हुन्छ भन्ने पनि एक्सपेक्टेसन हुन्छ। त्यो हुन्छ हुँदैन थाहा भएन, तर पनि कमेडी च्याम्पियनको टिम भर्सेस छक्का पन्जा 5को यो रोस्ट ब्याटलबाट जति पनि इन्कम हुन्छ त्यसको 40% चाहिँ डाइरेक्टली हाम्रो यो फ्लड एन्ड ल्यान्डस्लाइड भिक्टिमको लागि गइरहेको छ। सो यसको लागि पनि I think we need to appreciate the team definitely.
एकदम
40% भनेको एकदमै ठुलो नम्बर हो, ठुलो क्वान्टिटी हो। सो यति चाहिँ तपाईँहरूले आफूले टिकट काटेर गइदिनु भयो भने पनि तपाईँले इन्डिरेक्टली कन्ट्रिब्युट नै गरिरहनु भएको छ कलाकारको उत्थानको लागि, साथसाथै फ्लड र ल्यान्डस्लाइडको भिक्टिम्सहरूलाई पनि हेल्प गरिरहनु भएको छ। त्यसैले 25% अफ पाउनु छ भने अहिले नै काटिहाल्नुहोस्। हामी लाइभको दौरानमा कुरा गर्दा गर्दै काट्न नबिर्सिनु होला। सरले पनि एकैछिनमा क्यामेरा स्विच भएको बेला काट्छु भन्नुभएको छ।
एकदम।
हामी यो प्रमिसलाई पनि याद गरिरहेको छौँ सरको। र अर्को कुरा हाम्रो अन्तिम प्रश्न रहेको छ सरलाई, एकदमै सजिलो। अघि पनि हामीले जानकारी दिइसक्यौँ, सरसँग त यो कुरा हाम्रो भइ नै रहेको छ, हाम्रो अडियन्सलाई पनि जानकारी दिइसक्यौँ, फेरि पनि एउटा जानकारीमूलक प्रश्नकै रूपमा राखिहालौँ।
माइपे युजर्सले फरेभर यङको प्रडक्ट्सहरू फरेभर यङबाट किन्दाखेरि चाहिँ कुन प्रोमो कोड युज गर्नुपर्छ? अप्सन रहेको छ माइपे मेला, अर्को रहेको छ सेभ विथ माइपे, अर्को फरेभर यङ माइपे। कुन चाहिँ राइट हो?
यो कुपन जेनेरेट गर्ने मै हो, मैले सिस्टमबाट जेनेरेट गरेर फरवर्ड गरेको थिएँ।
हजुर
So third option Forever Young MyPay use गर्नुभयो भने तपाईँले extra 10% up to 500 rupees फरएभर यङको प्लेटफर्ममा युज गरेर डिस्काउन्ट पाउनुहुन्छ।
हजुर,
प्लस फरएभर यङबाट पनि क्यासब्याक अफर छ additional 10% up to 100 rupees.
प्लस
So in total तपाईँले
500 plus 100, 600 सम्मको discount.
100 600सम्मको चाहिँ डिस्काउन्ट पाउनुहुन्छ।
I think that's a pretty decent amount of cashback or like फाइदा हो भन्छु म चाहिँ, किनभने एउटा ब्युटी प्रडक्ट अर्को आउँछ कि त्यति पैसाले त होइन। Normally if you want to buy something for us or for gifting someone, so त्यसको लागि चाहिँ तपाईँहरूले फरेभर यङ र माइपे दुवैलाई सम्झिनु पऱ्यो, दुवैतिर कनेक्सन हुनु पऱ्यो।
अनि अन टप चाहिँ हामीसँग एउटा फिचर छ, तपाईँले सपिङ गर्नुभयो, त्यो कुपन युज गरेर सपिङ गर्नुभयो भने कस्टमरले चाहिँ सेलेक्टेबल फ्री गिफ्ट भन्ने अप्सन छ हामीसँग। त्यो कार्ड पेजमा पुगिसके पछाडि कस्टमरले जुन प्रडक्ट मनपर्छ आफ्नो कार्ड भ्याल्युको रेन्जमा त्यो चाहिँ इनेबल हुँदै जान्छ, आफ्नो मनपर्ने प्रडक्ट सेलेक्ट गरेर गिफ्ट पनि लिन सक्नुहुन्छ।
हजुर,
Additional price discount, coupon discount, cashback, free delivery. ल चेकआउट पेजमा पुगिसकेपछि तपाईँले गिफ्ट सेलेक्ट गरेर गिफ्ट पनि लिन सक्नुहुन्छ है।
वाउ, कति राम्रो त। ल ठिक छ, यो सबै कुरा हाम्रो अडियन्सहरूले जानकारी पाइसक्नु भएको छ होला। अब चाहिँ ब्युटी प्रडक्ट किन्नु पर्यो भने कहाँ जानु पर्यो त सर?
अभियसली फरएभर यङ नामै काफी छ।
पक्कै पनि नामै काफी छ, पछाडि नै छ, अगाडि नै छ, सर आफै हामीसँग उपस्थित हुनुहुन्छ होइन। सो हामीले 5वटा क्विजको क्वेसन्स पनि गरिसक्यौँ, हामीले जानकारीमूलक क्विज गरेका हौँ यो चाहिँ, अडियन्सलाई पनि थोरै जानकारी दियौँ हामीले भन्ने हिसाबले। अब चाहिँ एउटा फन सेगमेन्ट रहेको छ, त्यसपछि चाहिँ हामी विनर अनाउन्समेन्टतर्फ नै लाग्छौँ। नआत्तिकन बस्नु होला, हामी लगभग 1 घन्टा जस्तै सँगै भइसकेका छौँ। अब हामी छिट्टै नै विनर्सहरूलाई अनाउन्स गर्न गइरहेका छौँ। सो एकैछिन चाहिँ तपाईँहरूले पर्खेर यो फन सेगमेन्टमा आफू पनि पार्टिसिपेट हुनुपर्छ। यो फन सेगमेन्ट चाहिँ एकदमै हाम्रो नेपालमा पहिल्यैदेखिको गेम सेगमेन्टै भनौँ हामीले, गेम सेगमेन्ट जस्तो रहेको छ। हामी चाहिँ गाउँ खाने प्रश्नहरू सोध्न गइरहेका छौँ। म तपाईँहरूलाई, हाम्रो सरलाई गाउँ खाने प्रश्न सोध्छु। म यता कमेन्ट पनि हेर्दै गर्छु, कसले छिटो सही उत्तर दिनुहुन्छ है त। हामी सुरु गरौँ। म यता कमेन्ट्स पनि चेक गर्दै गर्नुपर्छ यसको लागि चाहिँ। सो कमेन्ट्सहरू गर्दै गर्नुहोला। यहाँ मैले अन्य कमेन्ट्सहरू पनि देखिरहेको छु, सबैजना एक्साइटेड भएर यहाँनिर कमेन्ट गर्दै हुनुहुन्छ, thank you for the code भनेर। फरेभर यङलाई, यङले सधैँ यङ बनाउने होला है रे, कि कस्तो हो सर? यो कुरा सही हो त?
यङ भइन्छ।
पक्कै पनि यङ राख्नको लागि नै हामीले ब्युटी प्रडक्ट्स, स्किन केयर प्रडक्ट्सहरू युज गर्छौँ। र अब चाहिँ हामी क्यामेरा स्विच गरेर सरलाई पनि देखाउँछौँ र हाम्रो अडियन्सको, हाम्रो आजको लाइभ भ्युवर्सहरूको एन्सर पनि हेर्छौँ। सुरु गरौँ हाम्रो पहिलो गाउँ खाने प्रश्नबाट। एकदमै सजिलो प्रश्न रहेको छ sir, and this question is not for sir only, हाम्रो अडियन्सहरूको लागि पनि होस्। त्यसैले कमेन्ट चाहिँ गर्नु होला, राइट एन्सर पाउनुभयो भने चाहिँ पक्कै पनि तपाईँहरूलाई अप्रिसिएट गर्छौँ हामी। म यहाँबाट तपाईँलाई साउट आउट दिन्छु है त। Yes, I think we have already switched to this camera. Have we switched? Yes. Okay, technical team मलाई सिम्बल पनि दिइसक्नुभयो, सिग्नल पनि दिइसक्नुभयो।
ए सो उहाँलाई गिफ्ट छैन है कमेन्ट गर्नेलाई।
उहाँहरूलाई आज हामीले गिफ्ट राखेका छैनौँ। मैले चाहिँ अब हजुरले नै सही प्रश्न सही जवाफ दिनुभयो भने त भन्ने हिसाबले हामी
सो कमेन्ट गर्नेहरू मध्येबाट एकजनालाई 1000 वर्ड्सको सपिङ भाउचर फरएभर यङको तर्फबाट हुन्छ आज।
आहा, ल ठिक छ, यति राम्रो अफर पनि आइसकेको छ। एकदम सही जवाफ कसले दिनुहुन्छ? फेरि सर हामीसँग 5वटा प्रश्न छ, अब 5वटा प्रश्न पाँचजनाले नै सही जवाफ दिनुभयो भने हामी के गर्ने होला त? सबैजनालाई बाँडिदिने हो त कि एकजनालाई मात्रै?
फर्स्ट जसले राइट एन्सर दिनुहुन्छ
ल ओके, फर्स्टवाला एन्सर है त, एकदमै सजिलो, सरले पनि दिन पाउनुभयो। इफ सरले त्यही सही जवाफ दिनुभयो भने दोस्रो जुन सही जवाफ आउँछ त्यसलाई गरौँ होला। हामी कुनै एकजना विनरलाई 1000 वर्थको कुपन भाउचर दिँदैछौँ है। मैले सही जवाफ दिएँ भने
तपाईँले पनि पाउनुहुन्छ।
ल ठिक छ, हामी सुरु गरौँ। सबैभन्दा पहिलो प्रश्न रहेको छ, सुन पिट्दा निस्कियो चाँदी, चाँदी पकाई मुखभित्र खाँदी, के होला? सुन, हजुर
खानेकुरा, खानेकुरा नै हो,
हुनसक्छ,
मुखभित्रै खाँदी
मुखभित्रै खाँदी। सुन पिट्दा निस्कियो चाँदी, चाँदी पकाई मुखभित्र खाँदी, के होला? मैले कमेन्ट्स देख्न पाइरहेको छुइनँ, यहाँ एन्सर पनि कमेन्ट्सहरू गर्दै गर्नु होला।
खानेकुरा भनेपछि सुन।
ओहो, यहाँ सही जवाफ आइसक्यो सर, के गर्ने होला त? सरभन्दा अगाडि आयो। हाम्रो प्रोमो code coupon voucher, gift voucher पाउने यहाँ एलिजिबिलिटी धेरैजनाको भइसक्यो।
ओके,
एकजना चाहिँ मैले सबैभन्दा पहिलो कमेन्ट देखेको छु। जवाफ के होला सरको? जवाफ पनि कुरौँ हामी केही समय।
खानेकुरा भनेपछि येलो कलरको हुनु पऱ्यो सुन, होइन?
सुन पिट्दा निस्कियो चाँदी,
पिट्ने भनेपछि धान।
धान हो। पक्कै पनि सही जवाफ आएको छ सरबाट नै। तर यहाँ सरभन्दा अगाडि नै हामीसँग यहाँ सही जवाफ दिइसक्नुभयो। सही जवाफ दिने हामीमा को हुनुहुन्छ भने यहाँ सुजन फुयाल, सुजन फुयालजीले सही जवाफ दिनुभएको छ। सुजनजी माइपेमा हजुरले सम्पर्क गर्नुहोला, सरले प्रमिस गर्नुभएको छ अघि नै।
एकदम
फरेभर यङबाट 1000 वर्थको गिफ्ट भाउचर पाउँदै हुनुहुन्छ सुजन फुयालले। हाम्रो टेक्निकल टिमलाई पनि उहाँको नाम याद गरिराख्नु हुनको लागि अनुरोध गर्न चाहन्छु। सुजन फुयालजीले सही जवाफ दिनुभएको छ। अब अर्को प्रश्नतर्फ लागौँ। अब चाहिँ गिफ्ट पाउने चाहिँ अब यहीँ क्रम रोकिएको छ, तर पनि कमेन्ट चाहिँ गर्दै गर्नु होला भन्न चाहन्छु हाम्रो अडियन्सहरूलाई। किन्नेले राख्दैन, पाउनेले किन्दैन, के होला?
त उपहारै हो।
आहा, यो त यति इजी नै भयो। किन्नेले राख्दैन, पाउनेले किन्दैन, उपहार जुन चाहिँ आज पनि हामीले दिँदैछौँ हाम्रो लक्की विनर्सहरूलाई। अब अर्को कुरा, न त हाँगा हुन्छ न त पात, जतिसुकै काटे पनि पलाउने जात, के होला?
कपाल।
कपाल। अह, कपाल सही जवाब। सर त एकदमै उखान टुका गाउँखाने कथामा धेरै नै च्याम्पियन हुनुहुन्छ जस्तो छ। हाम्रो यहाँ अडियन्सहरूबाट एन्सर नआउँदा नआउँदै पनि आइसकेको छ यहाँनिर। धान,
सबभन्दा धेरै काट्ने भनेको कपाल हो।
हजुर, अनि हाँगा पनि हुँदैन, पात पनि हुँदैन।
अर्को काटेको काटे गर्ने भनेको नेल पनि हो।
हजुर, एकदमै नेल पनि हो। सो नङ र कपाल दुवै सही जवाफ हुन्छ। सो दुइटा मात्रै कुनै एउटा भन्नुभयो भने सही जवाफ भन्छु भनेको चाहिँ दुइटा नै भनिदिनु भयो। यो त सुनमा सुगन्ध भनेको जस्तै भइहाल्यो। अब अर्को छ, तपाईँहरूको कमेन्ट चाहिँ मैले अलिक देखिरहेको छुइनँ, कमेन्ट पनि गर्दै गर्नु होला प्लिज हाम्रो आजको लाइभ भ्युवर्सहरू। अर्को रहेको छ, धार्नी न बिसौली दुई हातले उचाली।
यो सबसे इजिएस्ट क्वेसन, बच्चा बेलादेखि सुन्दै आएको, ढाका टोपी हो।
पक्कै पनि धार्नी न बिसौली दुई हातले उचाली, एउटा हातले उचाल्न मिलेन, दुईटा हातले उचालेर लाउनु पर्यो ढाका टोपी। पक्कै पनि यो त हामी नेपालीहरूको सबैको सान नै हो। यो प्रश्न चाहिँ तपाईँहरूले यसो कहिलेकाहीँ सोध्नु भए पनि हुन्छ, एकदम राम्रो, मलाई इन्ट्रेस्टिङ लाग्यो यो चाहिँ। हतपत जो पाए त्यसले गेस गर्नलाई अलिक गाह्रो हुन्छ होला नसुनेको मान्छेले।
तर यो इजिएस्ट हो प्रायः जसो सबै।
हजुरको लागि त म सबै नै इजिएस्ट जस्तो लागिसक्यो मलाई, एकदमै राम्रोसँग उत्तर दिइरहनु भएको छ। धन्न अलिकति पहिला चाहिँ ढिलो गर्नुभएको नै हाम्रो एकजनाले गिफ्ट पाइसक्नुभयो। अर्को प्रश्न छ, अन्तिम प्रश्न, आफू छ काली नाम भने राति। आफू छ काली नाम भने राति।
नाम चाहिँ राति, मान्छे चाहिँ कालो, मान्छे
राति मान्छे चाहिँ होइन,
सामान।
होइन, पक्कै पनि यो चाहिँ सही जवाफ आउन अलिक गाह्रो पर्छ जस्तो छ। कमेन्ट गर्दै गर्नु है, यता कमेन्टको पनि मैले अपेक्षा राखेकी छु, कमेन्ट पनि आउँदै होस्।
आफू चाहिँ राति, आफू चाहिँ काली,
आफू छ काली नाम चाहिँ राति।
कपाल पनि होइन, कपडा पनि होइन, नाम चाहिँ राति,
नाम चाहिँ राति।
राति नै हो कि हर्ष
ओ एकदम सही जवाफ हो, रात, रात नै हो सही जवाफ।
हो?
आफू चाहिँ कालो हुन्छ तर नाम चाहिँ राति, राति भनिन्छ नि त होइन, रात हो यो चाहिँ, रात राति।
एक्चुअली रातो हुँदैन।
हजुर, सो यो नै सही जवाफ थियो। एकदम स्मार्टली सबै गाउँखाने कथाको उत्तर दिइसक्नु भएको छ। हामी अब यो सेसनलाई पनि यहीँ अन्त्य गर्छौँ र we have reached to the most exciting part, that is winner announcement. हाम्रो आजको 5जना लक्की विनर्सहरू अनाउन्स गर्दैछौँ हामीले। अब चाहिँ ढिला नगरिकन यहाँ कमेन्ट पनि गर्दै गर्नु होला, कसले जित्नुहुन्छ होला। कमेन्ट जित्नको लागि चाहिँ के अरे, अब गिफ्ट जित्नको लागि चाहिँ कमेन्ट पनि गर्नु पर्यो, किनभने आफ्नो एक्साइटमेन्ट त देखाउनु पर्यो नि। फेरि यहाँ साथीहरूले एक्साइटमेन्ट देखाउनु भएको कारणले नै जित्नु पनि हुनसक्छ। मैले अवेर पनि गराइदिन चाहेँ यहाँहरूलाई, त्यसैले कमेन्ट चाहिँ गर्दै गर्नु होला। Let's make it as interactive as possible. यहाँनिर माइपे मेलाको डिस्काउन्टको लागि भनेर यहाँ प्रोमो कोड पनि राखिदिनु भएको छ। Thank you so much technical team. अब चाहिँ विनर अनाउन्समेन्टतर्फ जान्छौँ। विनर अनाउन्समेन्टभन्दा अगाडि मैले एकचोटि पुनः दोहोऱ्याउन चाहेँ, आज पाउँदै हुनुहुन्छ तपाईँले एकजनाले फरेभर यङको तर्फबाट beauty products, skin care products worth 10,000, White Feathers ज्वेलरीको तर्फबाट सिल्भर रिङ, त्यसै गरी हामीसँग वाच लन्चको तर्फबाट वाच रहेको छ, किक लाइफस्टाइलको तर्फबाट इयरबड रहेको छ र अर्को भनेको हामीसँग रहेको छ सबको पसलको तर्फबाट वाच। सो दुईटा वाच छ, दुईटा वाच को कसले पाउँदै हुनुहुन्छ। इयरबड्स रहेको छ हामीसँग, सिल्भर रिङ रहेको छ अनि beauty product, that's my favourite part. So सुरु गरौँ हामी। सुरुमा चाहिँ अब सिन्स आज हामीसँग फरेभर यङको तर्फबाट लक्ष्मण सर हुनुहुन्छ, जसले बिजनेस लिड गरिरहनु भएको छ, and myself being a BBA under graduate, BBA को स्टुडेन्ट, बिजनेसको student, it's a pleasure to have him with me on today's live session. So सबैभन्दा पहिला हामी फरेभर यङको गिफ्ट कसले जित्दै हुनुहुन्छ त्यो थाहा पाऊँ र तपाईँहरूले अहिलेसम्म पनि माइपे युज गर्नुभएको छैन भने चाहिँ छिटोभन्दा छिटो युज गर्न सुरु गरिहाल्नुहोस्। एउटा ट्रान्जेक्सन मिनिमम गर्नुभयो भने पनि तपाईँ चाहिँ गिफ्टको लागि एलिजिबल हुनुहुन्छ। So that's a very good deal जस्तो लाग्छ मलाई। सो डेफिनेटली माइपे युज गर्दै गर्नुहोला र यो माइपे मेलाको अवधिभर भरपुर प्रयोग गर्नुहोला माइपे र स्कुटर जित्नुहोला, आइफोन जित्नुहोला, डायमन्ड रिङ जित्नुहोला। तपाईँहरूलाई एकदमै मनपर्ने मनपर्ने गिफ्ट छ र सबै हाम्रो सपोर्टर्स, हाम्रो पार्टनर्सहरू, गिफ्टिङ पार्टनर्स, हाम्रो स्पोन्सर्सहरूलाई मैले पुनः एकचोटि धन्यवाद भन्न चाहेँ। र 1 2 3 को जादु नबिर्सिनु होला। 1 2 3 को जादु सम्झिनु भएको छैन भने म अन्त्यमा फेरि सम्झाउँछु। 1 2 3 को जादु सम्झिँदै माइपे प्रयोग गर्दै गर्नुहोला। र अब चाहिँ हामी पहिलो विनरलाई छान्दैछौँ। फरेभर यङको ब्युटी प्रडक्ट जित्न को सफल हुँदै हुनुहुन्छ आज हामी पत्ता लगाउँ। हामी यतापट्टि क्यामेरा स्विच गरेर अब हाम्रो विनर्स अनाउन्स गर्नतर्फ लागौँ। सर, सबैभन्दा पहिले आज हामी फरेभर यङकै गिफ्ट दिउँ। सो त्यसको लागि हामी अल सेट नै छौँ, हाम्रो सेटअप रेडी छ। हामी लाइभकै दौरानमा हाम्रो गिफ्ट कसले जित्दै हुनुहुन्छ अनाउन्स गर्छौँ। हामीसँग अल सेट नै छ। हामीसँग स्पिन गरेर हामीले will spin गर्छौँ। त्यसपछि सबैजना हाम्रो जति पनि पार्टिसिपेन्ट्सहरू हुनुहुन्छ उहाँहरूमध्ये एकजनाको नाम पपअप हुन्छ and that lucky person will win Forever Youngको beauty products gift worth 10,000. So shall we begin sir? सुरु गरौँ हामी।
हुन्छ, सबभन्दा पहिला चाहिँ जसले गिफ्ट पाउनुहुन्छ उहाँहरूलाई एडभान्समा कङ्ग्रेचुलेसन भन्छु।
हजुर। हजुर।
नपाउनेहरूले चाहिँ मलाई गाली नगर्नु होला। मेरो यसमा मेरो हात केही छैन, तर मेरो हात नै युज गर्नुपर्छ होइन?
हजुर हजुर हजुर, सरकै हात छ भन्छु म आज चाहिँ, तर गाली चाहिँ नगर्नु होला।
होइन,
It's also about टेक्नोलोजीको कुरा हो, होइन?
एकदम तपाईँको लक हो यो, होइन? मैले जस्ट टच मात्रै गरिदिन्छु, तपाईँको कसको को लक्की हुनुहुन्छ let's see.
हजुर हजुर, ओके, ल सुरु गरौँ।
Shall I begin?
यस सर, हामी फर्स्ट लक्की विनर पत्ता लगाउँ।
Alright.
यहाँनिर हामी ट्याक्क ल क्लिक। ओके, र हाम्रो will घुम्न सुरु भइसकेको छ।
को हुनुहुन्छ?
Let's see who is the winner. Okay, रोकियो, रोकिँदैछ। ओके, वाउ, ल Nima Maharjan is the winner of Forever Youngको gift.
ओ ल,
र I think Nima Maharjan भनेपछि फिमेल नै हुनुहुन्छ जस्तो लाग्यो, एकदम पर्फेक्ट पर्सनले पाउनुभयो गिफ्ट जस्तो लाग्छ मलाई चाहिँ।
फिमेल नै हुनुहुन्छ, best fit.
सो टेक्निकल टिममा रहनुभएको साथीहरूले निमाजीको नामलाई चाहिँ नोट डाउन गरेर राखिदिनु होला। निमाजी लाइभ हेर्दै हुनुहुन्छ भने congratulations and thank you so much for participating in My Pay Mela. र यहाँनिर मैले कमेन्ट देखिरहेको छु, ब्युटी प्रोडक्ट्स मलाई चाहिँ नपरोस् है भन्दै हुनुहुन्छ एकजना मेलले। तपाईँले अरू यो घडीहरू पाउनु भनेर प्रार्थना गर्दै गर्नुहोला। हाम्रो ब्युटी प्रोडक्ट चाहिँ निमाजीले जितिसक्नु भएको छ। सो कङ्ग्रेचुलेसन्स निमाजी। हामी अर्को गिफ्ट चाहिँ अब हामी कताबाट सुरु गरौँ भने मैले ठ्याक्कै यहाँ लिस्ट पनि रेडी गरेर राखेको छु। हामी अर्को गिफ्ट दिँदैछौँ किक लाइफस्टाइलको तर्फबाट इयरबड्स। सो किक लाइफस्टाइलको तर्फबाट इयरबड्स कसले जित्दै हुनुहुन्छ हामी पत्ता लगाउँछौँ। सुरु गरौँ हामी किक लाइफस्टाइलको तर्फबाट earbuds.
Who is the lucky?
Okay, will spin अलिक यताबाट छ। ल ठिक छ, स्पिन भइसकेको छ, घुम्दैछ घुम्दैछ। अब हामीले पत्ता लगाउँदैछौँ, रोकियो रोकियो, ल ठिकै छ। And the winner is Padam Bahadur Ghimire.
Padam Bahadur Ghimire.
ल ठिक छ, पदमजीलाई धेरै धेरै बधाई छ। पदमजीले इयरबड्स पाउँदै हुनुहुन्छ किक लाइफस्टाइलको तर्फबाट। So I think this is also the right person to win होला, because अघि हामीले ठ्याक्कै फिमेल भयो, अब मेल, अब फेरि फिमेल विनर हुनुभयो भने चाहिँ यहाँ इक्वेलिटी पनि हुन्छ जस्तो छ। त्यसैले पदमजीको नाम पनि टेक्निकल टिममा रहनुभएको साथीहरूलाई नोट डाउन गर्नुहुनको लागि अनुरोध गर्न चाहन्छु। र अब यहाँ नवीनजीले रिङ र इयरबड मेरो भन्दै हुनुहुन्छ, इयरबड स्याडली गइसक्यो नवीनजी। अब रिङ चाहिँ तपाईँको लभड वान्सको लागि भनेर सेक्योर गरेर राख्नु होला। पार्टिसिपेट गर्नुभएको छ भने जित्ने सम्भावना अझै पनि छ। सो अर्कोतिर जाउँ हामी।
अर्को विनर अनाउन्स गर्नको लागि चाहिँ विल नै गरिहाल्नु।
अब के छ?
अर्को हाम्रो सबको पसलको तर्फबाट स्मार्ट वाच घडी रहेको छ। स्मार्ट वाच सबको पसलको तर्फबाट तपाईँहरूको लागि हामी प्रदान गर्दैछौँ। सो सबको पसलको यो तपाईँको, मेरो, हाम्रो सबको पसलको तर्फबाट यो वाच कसले पाउँदै हुनुहुन्छ त्यो चाहिँ हाम्रो सरले नै आज पत्ता लगाउनुहुन्छ।
ओके, ल को हुनुहुन्छ?
ल, will घुम्न सुरु भइसकेको छ, सुरु भइसकेको छ, सुरु भइसकेको छ। ओके ओके, भरतराज पौडेल, भरतराज पौडेलले जित्नु भएको छ सबको पसलको तर्फबाट स्मार्ट वाच। स्मार्ट टाइममा स्मार्ट वाच अभियसली एकदमै इम्पोर्टेन्ट हुन्छ। सो स्मार्ट वाच जित्न सफल भरतराज पौडेलजीलाई पनि धेरै धेरै बधाई भन्न चाहन्छु र हाम्रो माइपे युज गर्दै गर्नुहोला। अझै पनि के थाहा अर्को हप्ता पनि जित्न सक्ने चान्स छ, because यो त एभ्री विकको ट्रान्जेक्सनको अनुसार डेटा अनुसार हामीले गरिरहेका छौँ र हामीसँग चाहिँ अलमोस्ट 10,000, एप्रोक्सिमेटली 10,000 युजर्सहरूले चाहिँ यो क्राइटेरियाको लागि क्राइटेरिया मिट गर्नुभएको छ। एकदमै गाह्रो हुन्छ पक्कै पनि 5जना, 10,000बाट 5जना, सो लक्की वान्स नै हुनुहुन्छ भन्न चाहन्छु म।
एकदम एकदम।
सो भरतजीलाई पनि बधाई दिँदै हामी अर्को विनर पनि अनाउन्स गरिहालौँ वाच लन्चको तर्फबाट एनालग वाच। सो वाच लन्चको तर्फबाट एनालग वाच तपाईँले यहाँ बक्स पनि देख्न सक्नुहुन्छ। तपाईँले
सो हामी स्मार्टबाट एनालगतिर जाँदैछौँ।
अब एनालगतर्फ जाँदैछौँ सर।
ओके,
एनालग वाच जित्दै हुनुहुन्छ।
ल
ओके ओके, ल ठिक छ, हामीले नाम पाउनै लागिसकेका छौँ। विपिन बिसी, धेरै धेरै बधाई छ विपिनजीलाई।
बधाई छ,
विपिन बिसीले जित्नु भएको छ the watch लन्चको तर्फबाट एनालग वाच। सो यो गिफ्ट्सहरू तपाईँले कलेक्ट गर्नको लागि चाहिँ माइपेलाई सम्पर्क गर्न सक्नुहुन्छ, माइपेको सोसियल मिडियामा मेसेज गर्न सक्नुहुन्छ अर कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ र अफिसमा नै आएर तपाईँले आफ्नो गिफ्ट कलेक्ट गर्न सक्नुहुन्छ। र यो एकदम अनेस्ट हो, एकदमै नै क्ल्यारिटी सहित ट्रान्सपेरेन्सी सहित हामीले लाइभमा नै विनर अनाउन्स गरेका छौँ। अझ त्यसको थप एडिसनमा चाहिँ हामीले भन्दा पनि हाम्रो गेस्टको तर्फबाट नै हामीले विनरहरू पनि अनाउन्स गरिरहेका छौँ। सो डेफिनेटली विपिनजीलाई पनि वाच लन्चको तर्फबाट रहेको यो एनालग वाच लिनको लागि माइपेलाई कन्ट्याक्ट गर्नुहोला, सम्पर्क गर्नुहोला भन्न चाहन्छु। अब हामीसँग अन्तिम गिफ्ट रहेको छ। धेरैजना विनर्स हामीले पाउन सकेका छैनौँ, ओन्ली 5 people, 5 lucky winners. यहाँ धेरैजनाले भन्दै पनि हुनुहुन्छ वाच त कति लगाउनु के रे, ल ठिक छ, अब रिङ लगाउनु होला सन्देशजी, सन्देश कुमार दवाडीजी हुनुहुन्छ। अब रिङको पालो रहेको छ अन्तिम गिफ्ट आजको लागि। गिफ्ट सँगसँगै अब हामीले कुपन कोड, प्रोमो कोड छ दिनै रहेका छ। व्हाइट फिदर्स ज्वेलरीको तर्फबाट एकदमै साँच्ची नै राम्रो छ है सिल्भर रिङ। मलाई पनि आफूलाई पर्सनली पनि मन परेको थियो। मैले चाहिँ सिल्भर रिङ पाउन अफसोस मैले पाउन सकिनँ, तर तपाईँहरू जसले पनि पाउनुहुन्छ म एकदमै खुसी हुन्छु तपाईँहरूको लागि। अब चाहिँ हामीले फिमेल विनर निकाल्नु पर्यो सर।
लागौँ है।
ल लाग्यो हाम्रो व्हाइट फिदर्स ज्वेलरीको तर्फबाट
ल हेरौँ त को हुनुहुन्छ लक्की? मेल फिमेल जे पनि पर्न सक्छ है। मैले ल ओके,
पक्कै पनि फिमेल नै पाऊँ भन्ने आशा रहेको छ मेरो चाहिँ। ल ठिकै छ, हामी will spin गर्दैछौँ र the winner for silver ring from White Feathers Jewelry is Kanhaiya Lal Barnwal.
Kanhaiyalal वाह,
Oh sadly Kanhaiya ji, ल ठिक छ, खुसी लाग्यो जे भए पनि। मेलले अब आफ्नो फिमेल पार्टनरलाई, आफ्नो फिमेल साथीभाइहरूलाई गिफ्ट दिन सक्नुहुन्छ।
male or female? Kanhaiya, Kanhaiya male or female?
Kanhaiya, I think male नै हुनुहुन्छ होला। कन्हैया लाल भनेपछि कन्हैया लाल बर्णवालजीले पाउनुभएको छ।
हजुर, ल बधाई छ उहाँलाई
कन्हैया लाल बर्णवालजीलाई धेरै धेरै बधाई। आफूले माया गर्ने मान्छेलाई चाहिँ तपाईँले यो सिल्भर रिङ दसैँको उपहारको रूपमा दिन सक्नुहुन्छ।
एकदम।
साँच्चै नै निकै नै राम्रो छ सिल्भर रिङ, मलाई पनि निकै नै मन परेको छ। व्हाइट फिदर्स ज्वेलरीलाई धेरै धेरै धन्यवाद। यति गर्दै हामीले आजको पाँचैजना विनर्सहरू अनाउन्स गरिसकेका छौँ। पाँचैजना विनर्सलाई धेरै धेरै बधाई भन्न चाहन्छु। हामी लगभग 1 घन्टा अब चाहिँ कम्प्लिसन पनि भइसक्यो। हामीले 5:15 जतिमा लाइभ स्टार्ट गरेका थियौँ, हामी अहिले 6:14मा छौँ। 1 घन्टाको दौरानभर मलाई साथ दिनुहुने, हाम्रो लक्ष्मणजीलाई साथ दिनुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। माइपे मेलामा पार्टिसिपेट गर्दै गर्नुहोस्, 1 2 3 को जादुको बारेमा बुझ्दै गर्नुहोस्, टिकट काट्नुहोस्, बसको लागि आफ्नो इलेक्ट्रिसिटी बिल पे गर्नुहोस्, आफ्नो इन्टरनेट बिल पे गर्नुहोस्, टपअप गर्नुहोस्, डेटा प्याक्सहरू लिनुहोस्। हाम्रो प्रोमो कोड युज गरेर माइपे मेला रहेको छ प्रोमो कोड।
र चाडबाडको बहार माइपेमा उपहारै उपहार, यो ट्यागलाइनले नै तपाईँहरूलाई धेरै कुरा भनिसकेको छ। यो विकली विनर्स अनाउन्स मात्रै हो, मेगा विनर्सको लागि एक्साइटेड भएर बस्नु होला र बम्परको लागि त झन् भन्नै परेन, स्कुटर पाउँदै हुनुहुन्छ। म पनि सायद यहाँ होस्ट नभएको भए मैले नै अप्लाई गरेर मैले जित्थेँ होला स्कुटर चाहिँ भन्न चाहन्छु। जसले पनि जित्नुहुन्छ उहाँलाई अहिलेदेखि नै अग्रिम शुभकामना भन्न चाहन्छु। माइपे मेलामा पार्टिसिपेट गर्दै गर्नुहोला। फरेभर यङबाट ब्युटी प्रोडक्ट किन्न चाहिँ हामीले 10% सम्मको तपाईँहरूको लागि सहुलियत राखिदिएका छौँ। फरेभर यङ माइपे यो कोड चाहिँ युज गर्नुहोला र यो कोलाबोरेसन, यो पार्टनरसिपलाई चाहिँ तपाईँहरूले थप अझै नै राम्रोसँग युटिलाइज गर्न सक्नुहुन्छ। यो हामीले कस्टमर्सको लागि, हाम्रो युजर्सहरूको लागि नै राखेका हौँ, त्यसैले यसको भरपुर फाइदा उठाउँदै गर्नुहोला। आजको विनर्सहरूलाई धेरै धेरै बधाई भन्न चाहन्छु एकपटक पुनः। र अन्त्यमा चाहिँ अब हामी अन्त्य अन्त्यमा नै आइसकेका छौँ। सरलाई मैले अब फरेभर यङले अहिले पनि एकदमै राम्रो गरिरहेको छ। फरेभर यङको साँच्चै नै 7 वर्ष, लगभग 7 वर्षको यो सक्सेस हेर्ने हो भने it's amazing to see. र अब चाहिँ अपकमिङ डेजमा चाहिँ के के प्लान छ होला त फरेभर यङलाई अझै अपग्रेड गर्न, अझै थप केही एक्साइटिङ बनाउनको लागि के प्लान छ आज हामीलाई यो लाइभ मार्फत भन्न मिल्ने?
अहिलेलाई हामीसँग फिचरमा लगभग हामीले काम गरिसकेका छौँ।
हजुर।
युआईमा अलिकति काम गर्नु बाँकी छ, त्यो हामी गर्छौँ। कस्टमरको लागि चाहिँ हामीले एक्सपान्सन नै हेरिरहेको छौँ अहिले।
हजुर।
सकेसम्म चाँडो कसरी डेलिभरी गर्न सकिन्छ, सिन्स अहिले हामीले काठमाडौँ भ्यालीभित्र 4 आवर्स डेलिभरी गरिरहेको छौँ, एक्सप्रेस डेलिभरी गरिरहेको छौँ।
ग्रेट, हजुर।
त्यो 4 आवर्सलाई 3 आवर्समा कसरी चाहिँ जान सकिन्छ, 2 आवर्समा कसरी लान सकिन्छ, विदिन एन आवरमा हामीले चाहिँ ब्युटी प्रडक्ट्सहरू कसरी डेलिभरी गर्न सकिन्छ, त्यसमै हामी ब्रेन स्टर्म गरिरहेको छौँ। हाम्रो पार्टनरहरूसँग डिस्कसनहरू गरिरहेको छौँ।
हजुर।
सो 1 आवर्समा हामी कसरी डेलिभरी गर्ने काठमाडौँ भ्यालीभित्र, काठमाडौँ भ्यालीभित्रको सक्सेस स्टोरी भइसके पछाडि आउटसाइड भ्याली हामी कसरी जाने, मेजर सिटिजहरू कसरी जाने, त्यो प्लानिङमा छौँ हामी फर्स्टमा। सेकेन्ड चाहिँ फरेभर यङले एउटा इको सिस्टम पनि बनाइरहेको छ, बनाउँदैछ। इमिडिएट आफ्टर दसैँ तपाईँले एउटा नयाँ कुरा थाहा पाउनुहुनेछ।
दसैँपछि।
दसैँ पछाडि।
ठिकै छ।
ठ्याक्कै भन्दाखेरि तपाईँलाई
दसैँको उपहार चाहिँ आएन, दसैँ पछिको उपहार, तिहारको उपहार हुन सक्छ होला।
तिहार अगाडि नै।
हजुर।
तपाईँलाई अझ तपाईँको ग्लो अपको लागि हामी अझै काम गर्दैछौँ। ठ्याक्कै भन्दाखेरि हाम्रो सलुन पनि खुल्दैछ अब चाँडै।
Wow, that's a great news. हजुर।
बनिरहेको छ। अब हामी दसैँ लगत्तै हामी चाहिँ त्यसलाई लन्च गर्दैछौँ, ओपन हुन्छ। जावलाखेलमा छ। ट्राई गर्नुहोस्। बेयर एनाटोमीले चाहिँ सपोर्ट गर्नुभएको छ त्यो सलुनको लागि।
हजुर।
तपाईँहरूलाई त्यो सलुनमा पनि welcome गर्न हामी आतुर छौँ।
पक्कै पनि यो त एकदमै ग्रेट न्युज हो। फ्ल्यास नै भयो हाम्रो आजको यो लाइभ सेसनको मार्फत। लक्ष्मण सरलाई धेरै धेरै धन्यवाद। हामी अब चाहिँ आजको लागि यहीँ बिदा माग्छौँ र अन्य हप्ता पनि हामी लाइभ आउनेछौँ, अन्य गेस्ट सहित, नयाँ नयाँ गेस्टहरू हुनुहुन्छ। र one more time, huge congratulations, धेरै धेरै बधाई सम्पूर्ण विनर्सहरूलाई। Thank you so much for today's live सेसनको अडियन्सेसहरू, हाम्रो सम्पूर्ण भ्युवर्सहरूलाई। Thank you so much, Laxman sir, one more time. It was a pleasure to have you. Thank you so much. माइपे प्रयोग गर्दै गर्नुहोला। चाडबाडको बहार, माइपेमा उपहारै उपहार। यहाँहरूको सन्ध्या शुभ रहोस्। धेरै धेरै धन्यवाद। म तपाईँहरूको माइपे मेलाको अफिसियल होस्ट विभूषा बस्नेत आजको लागि भने बिदा माग्छु। अर्को हप्ता फेरि भेटौँला मन्डे 5 बजे यही समयमा माइपेको अफिसियल फेसबुक च्यानलको लाइभ मार्फत। धन्यवाद, नमस्ते।
Here you go. Excuse me. Your coffee. Scan गर्नुहुन्छ?
थ्व
छि थौं गय् बांलाक खने। स्यनी टाइप नि?
ज्यू, ज्यू।
ए, यहाँ हल्का छेउमा।
कति भयो?
तपाईँको लागि 2 रुपियाँ।
Thank you.
Thank you, miss.
Oh my God, keep the change.
सुन्नुहोस् त।
Yeah. मेरो यहाँ सामान छोडेको थियो नि, यसले। Yeah. Can I have a pen?
Sure. फेरि फेरि आउँदै गर।
Thank you. Bye bye. मलाई तिम्रो नम्बर देऊ न, म माइपे गरिदिन्छु।
Yes, now it's that easy. हरेक डे माइपे।